के हो त?
हामी त गर्व गर्छौँ नि त, हाम्रो 32 पुस्तासम्म राज गरेको किराँतीको सन्तान पो हो त भनेर चाहिँ भन्ने चाहिँ अब भनाइ छ।
किराँतकाल के हो त? हो, के हो त? हो
तपाईँले किराँत भनेको एकदमै चाहिँ नयाँ कुरा हो, हामी त किराँत होइन भन्ने तर्क गरिरहँदा काठमाडौँको चाहिँ नि त्यो बस्ती 32 पुस्ता शासन एलमहरूको सन्तानको चाहिँ के हो त भन्ने कुरा।
हो र हो। अब यो सन्दर्भमा भन्ने मलाई लाग्छ। र जहाँसम्म हाम्रो जातिको उत्पत्ति, जो जाति आज हामीले खम्बु जाति भन्छौँ, लिम्बू जाति भन्छौँ, याक्थुम जाति भन्छौँ, यो जातिहरूको उत्पत्ति चाहिँ अब जातिको हिसाबले यही थलोमा, किनभने जो विस्थापित भए ती भनेका चाहिँ राजवंशहरू मात्रै थिए, भारदारहरू मात्रै थिए, किनभने त्यो त राजनीतिक मुद्दा हो। किनभने विस्थापित हुनुपर्ने भनेको त भारदार र चाहिँ राज्यसँग जोडिएका मान्छेहरू मात्रै विस्थापित हुन्छन्, सामान्य जनताहरू सबै चाहिँ अब विस्थापित हुनुपर्ने अवस्था आउँदैन। र त्यस पछाडि नै आर्यहरूको प्रवेश हुन थाल्यो र उनीहरूले चाहिँ यसरी।
सेवा सेवा र नमसेवल। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम सत्यको खोजमा। हामी यस कार्यक्रम मार्फत विभिन्न विषयमा जानकार व्यक्तित्वहरूलाई निम्त्याई छलफल र बहसको माध्यमद्वारा विषयहरूलाई गहिरोसँग पर्गेलेर सत्यको खोज गर्ने जमर्को गर्दछौँ। यसै सन्दर्भमा मैले आजको अतिथिको रूपमा निम्त्याएको छु भूमि साम्पाङज्यूलाई। उहाँ एक सामाजिक अभियन्ता, मौलिक पहिचानवादी पक्षधर, खम्बु बुद्धिजीवी भनेर पनि उहाँलाई हाम्रो समुदायमा चिनिनुहुन्छ। उहाँ 2049 सालदेखि 2052 सालसम्म साङपाङ गाविस भोजपुरको अध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको छ। उहाँ संयुक्त जनमोर्चा नेपालबाट निर्वाचित हुनुभएको थियो र राजनीतिक रूपमा उहाँ माओवादी र खम्बुवानमा पनि जोडिनुभयो। उहाँको मुख्य चासोको विषय भनेको इतिहासको खोज तथा अनुसन्धान हो। उहाँको केही कृतिहरू पनि बजारमा आइसकेको छ। यसै विषयमा आज पनि निरन्तर लागिरहनु भएको छ उहाँ, र उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ भूमि सर।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
आज हामी मूलभूत रूपमा यो प्रदेशको जुन नामाङ्कनको विषयलाई लिएर पहिचानवादीहरूले जुन असन्तुष्टि व्यक्त गरिरहेका छन् त्यो आन्दोलनको विषयमा र यो पहिचानवादीहरू बिचमै पनि पहिचानकै विषयलाई लिएर जुन मत मतान्तर भइरहेको छ, उनीहरू बिचमा पनि एकमत छैन त्यो विषयमा। र हाम्रो पहिचान के हो, खासमा हामी को हौँ त भन्ने विषयमा यहाँहरूसँग चाहिँ नि मैले आज प्रश्न पारिदिनुहुन्छ भन्ने मलाई लागेको छ। यसैमा केन्द्रित रहेर हाम्रो छलफललाई हामी अगाडि बढाउनेछौँ। र सबभन्दा पहिले अब यहाँ चाहिँ अब राजनीतिक पृष्ठभूमिबाटै आउनुभयो र अहिले चाहिँ नि इतिहासको खोज अनुसन्धानमा व्यस्त रहनु भएको हुनाले सुरुमा मैले यहाँलाई सोध्न चाहेँ, यहाँको राजनीतिक गतिविधिहरू अथवा राजनीतिमा कहाँबाट सुरु गर्नुभयो राजनीतिलाई, यहाँदेखि सुरु गर्न चाहेँ।
धन्यवाद। मैले यो हामी पञ्चायती व्यवस्थाको पृष्ठभूमिबाट आएका हौँ र चाहिँ विद्यार्थीकालदेखि नै एउटा सचेत ढङ्गले राजनीतिक यात्रा सुरु भयो, जानी नजानी भन्नुपर्छ। लगभग मैले 38-39 सालबाट विद्यार्थी राजनीति, त्यो बेलाको अनेरासु बिउको राजनीतिबाट मैले चाहिँ राजनीति यात्रा थालेको र अनेरासु बिउको केन्द्रीय कमिटी हुँदै 2046 सालको आन्दोलन पछाडि पार्टी राजनीतिमा सक्रिय रूपबाट अगाडि आइयो र त्यो बेलामा यहाँले पनि पृष्ठभूमिमा बताइसक्नुभयो, त्यो बेलाको संयुक्त जनमोर्चा नेपाल जुन पार्टी चाहिँ नेकपा एकता केन्द्रको एउटा संसदीय मोर्चाको रूपमा थियो र त्यही मार्फत मैले निर्वाचनमा पनि सहभागी बनेको हुँ। र त्यसपछि 2052 साल माओवादी जनयुद्धको प्रारम्भ सँगै राजनीतिलाई अगाडि बढाइयो र त्यसपछि लगभग 57-58 साल भएपछि माओवादी नेतृत्वसँग केही असहमतिका बावजुद माओवादी पार्टीबाट अलग हुँदै खम्बुवान राष्ट्रिय मोर्चाको पुनर्गठनको अभियानमा खम्बुवानको मुद्दालाई उठाउने क्रममा त्यहाँ पनि सामेल भइयो र त्यस पछाडि भने अहिले प्रत्यक्ष त पार्टीगत राजनीतिभन्दा पनि अहिले व्यक्तिगत चिन्तन, अध्ययन अनुसन्धानको क्रममा नै व्यतीत भइरहेको छ।
हजुर, भनेपछि यहाँ चाहिँ सुरुमा माओवादीको राजनीतिसँग सम्बन्धित हुनुहुन्थ्यो, त्यहाँबाट अब खम्बुवानको राजनीतिमा एकाएक आउनुभयो। त्यहाँबाट आउनुको कारण चाहिँ खासमा के थियो? किन चाहिँ नि माओवादीले यहाँले चाहिँ नि परित्याग गर्नुभयो?
माओवादी पार्टी परित्याग गर्ने सन्दर्भमा निकै लामो यात्रा छ त्यहाँको, निकै लामो घुम्तीहरू पार गरिएको छ र समग्रमा भन्दाखेरि माओवादी पार्टी जसरी हामीले पार्टी निर्माण गर्दाखेरि जुन लक्ष्य, उद्देश्य र उसको चिन्तन, चरित्र जसरी निर्माण गर्दै जानुपर्ने हो र त्यो अनुरूप जानुपर्ने हो र माओवादी पार्टी त्यहाँबाट विचलन भएको मैले महसुस गरिसके पछाडि पार्टी नेतृत्वसँग सम्बन्ध विच्छेद गरेको हुँ।
हजुर, अब यहाँको चाहिँ थोरै राजनीतिक पृष्ठभूमिको कुरा यहाँले बताउनु भयो। अब म यहाँलाई कतातिर लान चाहन्छु भने जुन अहिले अब तपाईँ खम्बुवानको राजनीतिमा आउनुभयो, खम्बुवानको राजनीति भनेको सिधै यो चाहिँ पहिचानको राजनीति हो भन्ने मलाई लाग्छ। र तपाईँ हामीले देखेका छौँ कि यो प्रदेश नम्बर 1 को नामाङ्कन निकै सकसको विषय भयो र अन्तिम, सबैभन्दा अन्तिममै यो प्रदेश नम्बर 1 को चाहिँ नाम चाहिँ राखियो कोशी प्रदेश भनेर। त्यसमा पनि 1 नम्बर प्रदेशमा चाहिँ पहिचानको मुद्दा उठाउने पहिचानवादी भनौँ राजनीतिक सङ्गठनहरूले चाहिँ आन्दोलन गरिरहेको छ, असहमति जनाइरहेको छ। सामाजिक जातीय सामाजिक संस्थाहरूले पनि चाहिँ विरोध जनाइरहेको छ र अहिले पनि आन्दोलनरत नै छन्। यो विषयलाई कुन रूपमा लिनुभएको छ?
जहाँसम्म मैले अघि पनि भने, मैले नेकपा माओवादीमा सक्रिय राजनीति गरिरहँदा र त्यहाँबाट सम्बन्ध विच्छेद गरिरहँदाखेरि मूलत तपाईँले भन्नुभएको पहिचानको मुद्दा नै केन्द्रित मुद्दा थियो र माओवादी पार्टीलाई त्यहाँसम्म पहिचानको पक्षमा अथवा जातीय अधिकारको पक्षमा त्यहाँसम्म पोजिटिभ बनाउने भूमिका पनि हाम्रो नै थियो। तर पनि जसरी हाम्रो समाजले, हाम्रो समुदायले, हाम्रो मुलुकले चाहिरहेको थियो त्यो पहिचानको सन्दर्भमा जुन माओवादी पार्टी एउटा समाजलाई रूपान्तरण गर्ने भनेर अघि बढेको शक्ति त्यहाँबाट आशा गरिएको थियो र त्यो अनुरूप हुन नसकेपछि नै मैले त्यो पार्टीलाई परित्याग गरेको हुँ र त्यसको परिणाम तपाईँहरू आज देखिराख्नु भएको छ र माओवादी पार्टी कहाँ पुग्यो भन्ने कुरा चाहिँ अहिले यो परिणामले पनि प्रष्ट गरिसकेको छ। र त्यस पछाडि नै मैले चाहिँ अब त्यो बेलामा खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष गोपाल खम्बुजी सँगको मेरो सम्बन्ध र उहाँ मैले चाहिँ त्यो बेलामा उहाँसँग डाइरेक्टली सङ्गठनमा इन्भल्भ नभए पनि उहाँलाई आन्दोलनमा सहयोग गर्ने सन्दर्भमा जे जति उहाँसँग मेरो सहकार्य भए र त्यहाँबाट पनि मलाई सन्तुष्टि प्राप्त भएन र उहाँले ढिलो चाँडो उहाँले फेरि पनि माओवादी पार्टीमा प्रवेश गर्ने उहाँको इच्छा, उहाँको चाहिँ अभिलाषा त्यतैतिर केन्द्रित भइरहेको थियो र त्यस कारणले उहाँसँग पनि मेरो सहकार्य चाहिँ अगाडि बढ्न सकेन। र त्यसपछि जसरी हामीले खम्बुवान राष्ट्रिय मोर्चालाई पुनर्जीवित गऱ्यौँ, पुनर्गठित गऱ्यौँ र अगाडि बढायौँ, सायद त्यो नै चाहिँ नेपालको पहिचानको आन्दोलनको एउटा उत्कर्षको अवधि थियो भन्ने मलाई लाग्छ। तर समय घर्किँदै जाँदाखेरि त्यो पहिचानको आन्दोलनले लक्ष्य हासिल गर्दा नगर्दै फेरि पनि यो विषय ओझेलमा पर्दै त्यसलाई चाहिँ नियोजित ढङ्गले केही शक्तिहरूले चाहिँ पर्दा पछाडि लगिदिएको कारणले नै आजको यो पहिचानको आन्दोलनको यो अवस्था रहेको छ भन्ने मेरो विश्लेषण हो। र आज त्यो पहिचानको आन्दोलन मलाई लाग्छ निकै दयनीय अवस्थामा पुगेको छ र यो मुलुकका चाहिँ यो राज्यका सत्ताधारीहरू जो वास्तवमा जातिवादी छन्, जो वास्तवमा चाहिँ सङ्कीर्ण छ, जो ऊ साम्प्रदायिक छ र उसले नियोजित ढङ्गले यो पहिचानको आन्दोलन, यो जातीय मुक्तिको आन्दोलनलाई चाहिँ समाप्त गर्ने दिशामा पुर्याएको मैले महसुस गरिरहेको छु।
हजुर, यहाँले भन्नुभयो कि माओवादीले जुन उचाइ लियो त्यो पहिचानवादीहरूको मुद्दा उठाइन्जेल अथवा उठाएर ऊ त्यहाँ पुग्यो, त्यसपछि उसले छोड्यो पहिचानको मुद्दालाई, त्यसपछि हजुरले पनि पार्टी छोडिदिनु भयो भनेर मैले भन्दा मैले सही भनेको हुन्छु कि गलत भनेको हुन्छु?
तपाईँले सही नै भनिरहनु भएको छ, किनभने माओवादी पार्टीले जसरी त्यो मुद्दालाई उठायो र हामीले आन्तरिक रूपमा, आन्तरिक पार्टी जीवनमा हामीले जो योगदान गऱ्यौँ त्यसलाई मेरो विचारमा त्यो पार्टीले उपयोग मात्रै गर्यो भन्ने मेरो ठहर हो।
हजुर,
त्यसैले उसको पहिचानको जुन मुद्दाको स्वीकारोक्ति, त्यो पार्टीको स्वीकारोक्ति भनेको हामीले बारम्बार भन्ने गरेको त्यो उसको उपयोगितावाद हो र अन्तत त्यो तपाईँले देख्ने गरी एक नम्बर प्रदेशलाई कोशी प्रदेश बनाउने ठाउँसम्म आइपुग्दाखेरि त्यो चाहिँ स्पष्ट भएको छ र त्यो उसको उपयोगितावाद चाहिँ पर्दाफास भएको छ भन्ने।
देखियो भन्ने कुरा हो। भनेपछि त के देखियो भने मुद्दा अहिले पनि जिउका तिउँ रहेछ। जसरी हजुरले चाहिँ यहाँको चाहिँ भनाइ के रह्यो भने माओवादीले चाहिँ सदुपयोग गरौँ मात्रै गरौँ भन्ने कुराले त त्यो मुद्दा त अहिले जिउको तिउँ रहेछ।
जरुर
त्यो विषयमा क्रान्ति त फेरि उठ्ने मतलब सम्भावना त देखियो नि।
होइन, उठ्ने सम्भावना होइन, उठ्नु आवश्यक छ भन्ने मलाई लाग्छ।
अवश्य।
किनभने जबसम्म जुन विषय थातिरहन्छ तबसम्म त्यसले फेरि पनि उठानको माग गर्छ र फेरि पनि नेपालमा यो जातीय मुक्तिको आन्दोलन, यो पहिचानको आन्दोलन, पहिचान प्राप्तिको आन्दोलन जरुर उठ्नुपर्छ। किनभने हामीले बारम्बार देखेका छौँ कि 7 सालमा प्रजातन्त्र भनेर भनिए पनि त्यो वास्तविक प्रजातन्त्र आएन। त्यसले गर्दा 46को आन्दोलन उठ्न आवश्यक भयो।
भने 46को आन्दोलनमा एक खालको प्रजातन्त्र प्राप्त भयो र त्यसले पनि नेपालको सन्दर्भमा वास्तविक प्रजातन्त्र, वास्तविक लोकतन्त्र चाहिँ प्राप्त नभएको हुनाले 62-63को आन्दोलनको आवश्यकता भयो भने 62-63 आन्दोलनले पैदा गरेको जुन हामी तपाईँले भनिरहेका छौँ जातीय मुक्तिको प्रश्न, राष्ट्रिय मुक्तिको प्रश्न, पहिचानको प्रश्न, यसलाई 63को आन्दोलनबाट चाहिँ प्राप्त भएको जुन संविधान छ त्यसले पनि सम्बोधन गर्न नसकेको हुनाले यो मुद्दा फेरि पनि एउटा आन्दोलनको रूपमा, फेरि क्रान्तिको रूपमा उठ्नुपर्छ, उठ्नु जरुरी छ।
हजुर, मेरो प्रश्नको अलिकति अझै जवाफ आएन कि भन्ने मलाई लाग्यो। मैले यहाँलाई राखेको थिएँ, यो एक नम्बर प्रदेशको नामाङ्कन जुन ढङ्गले भयो र आन्दोलनहरू पहिचानवादी भन्नेहरूको आन्दोलनहरू चाहिँ असन्तुष्टि जनाहरू उहाँहरू आन्दोलनमा हुनुहुन्छ होइन, र फेरि त्यो पहिचानवादीहरू बिचमै पनि पहिचानको कुरालाई लिएर मतमतान्तरहरू छन्।
हजुर भन्नु।
यो विषयलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
यो सवालमा मैले कुरा राख्न चाहेको थिएँ, ठिकै भन्नुभयो। सबभन्दा पहिलो कुरो त मैले तपाईँलाई अघि पनि भने, 63को जनआन्दोलन ले उजागर गरेको हाम्रो राष्ट्रिय मुक्तिको प्रश्न, हाम्रो पहिचानको प्रश्नलाई थोरै बहुत अन्तरिम संविधानले एड्रेस गरेको भए पनि पछि बनेको दोस्रो संविधान सभाबाट प्राप्त भएको संविधानले त्यसलाई उल्टाउने काम गर्यो। त्यस कारणले पनि आज यो हाम्रो पहिचानको आन्दोलन एक किसिमले अलमलमा परेको छ भन्ने मलाई लाग्छ। किनभने 62-63को आन्दोलन र अन्तरिम संविधान हुँदै पहिलो संविधान सभाले कम्तीमा पनि एड्रेस गरेको विषय भनेको हाम्रो जातीय पहिचानलाई राष्ट्रिय पहिचानको रूपमा स्वीकार गर्दै कम्तीमा पनि त्यसैको आधारमा, त्यही राष्ट्रियताको आधारमा चाहिँ अब 14 प्रदेशको अवधारणाको रूपमा चाहिँ सबै पहिचानहरूलाई चाहिँ सम्बोधन गर्ने ढङ्गले जसरी चाहिँ त्यो बेलामा अन्तरिम संविधान र पहिलो संविधान सभाले चाहिँ सम्बोधन गर्न खोजेको थियो र त्यसलाई चाहिँ उल्टाउने काम भइसके पछाडि यो एक नम्बर प्रदेश भन्ने जुन एउटा नाटकीय खालको संरचना जुन बनेको छ र यसैले चाहिँ सबभन्दा बढी पहिचानलाई चाहिँ अलमलमा पारेको छ। किनभने मूलत यो चाहिँ एक नम्बर प्रदेशको संरचना चाहिँ दुईटा पहिचानको, दुईटा राष्ट्रिय पहिचानको भूगोललाई समेटेर यसले बनाइदिएको छ, यो संरचना गरिदिएको छ र यसमा त्यो पहिलो संविधान सभा र 63को जनआन्दोलनले निर्देश गरेको जुन चाहिँ अवधारणा हो त्यसलाई पटक्कै पक्रने काम गरेको छैन, त्यसलाई गन्जागोल गर्ने काम गरेको छ। त्यस कारणले पनि यो एक नम्बर प्रदेशमा चाहिँ अहिले पहिचानको मुद्दा चाहिँ धेरै गन्जागोल बनेर आएको छ। तपाईँले सुन्दै हुनुहुन्छ, कसैले चाहिँ किराँत प्रदेशको कुरा गरिरहेका छन्, कसैले कोशी किराँतको कुरा गरिरहेका छन्, कसैले किराँत सगरमाथाको कुरा गरिरहेका छन्, कसैले किराँत लिम्बुवानको कुरा गरिरहेका छन्। र यसरी अब चाहिँ यो संरचनाले गर्दाखेरि दसतिर चाहिँ यो डाइभर्ट हुने स्थिति चाहिँ पैदा भएको छ। र त्यस कारणले सबभन्दा पहिलो कुरा त यो संरचना नै बदलिदिनुपर्छ, यसलाई नै डिस्ट्रोय गरिदिनुपर्छ र सहज ढङ्गले जसरी दुईटा राष्ट्रियता छ यो चाहिँ एक नम्बर प्रदेशमा, त्यतातिर गइदियो भने यो पहिचानको आन्दोलन सहज हुन्छ। तथापि अहिले फेरि अब त्यो त सम्भावना छैन र कम्तीमा पनि नाम मात्रको भए पनि पहिचान भन्ने कुरा न्यूनतम भए पनि त्यहाँसम्म त्यो भन्ने कुराहरू चाहिँ अहिलेको आन्दोलनले प्राप्त गर्न खोजिरहेको छ भन्ने मलाई लाग्छ। त्यसैले पहिचानवादीहरू विभिन्न खाले नामका पहिचानवादीहरू पनि एक ठाउँमा बस्ने र त्यो आन्दोलन गर्ने भन्ने कुराहरू आइरहेको छ। र के हो त वास्तवमा चाहिँ अब यसको नामाकरण कसरी हुने हो त भन्ने कुरामा पनि अब त्यो बिचमा चाहिँ धेरै पक्षहरू भएको हुनाले त्यसले एउटा निश्चित गर्न सकिरहेको छैन।
त्यसैले पनि आन्दोलन चाहिँ अहिले चाहिँ दिशाहीन जस्तो बनेर गइरहेको छ। तर पनि अहिलेको अवस्थामा मलाई लाग्छ कम्तीमा पनि अहिलेको एक नम्बर प्रदेशलाई नाम मात्रैको भए पनि पहिचान दिने ढङ्गले जाने हो भने पनि मैले भने दुईटा राष्ट्रियतालाई सम्बोधन गर्ने खालको लिम्बुवान खम्बुवान प्रदेशको रूपमा चाहिँ यो एउटा यो चाहिँ मेरो व्यक्तिगत चाहिँ अवधारणाको रूपमा यसरी गइदियो भने चाहिँ अब समेटिने सम्भावना धेरै रहन्छ। र त्यसरी भयो भने चाहिँ हुन त अब यहाँ फेरि बखेडा निकाल्नेहरूले धेरै बखेडा निकालिरहेका छन्। लिम्बुवान खम्बुवान भन्यो भने लामो नाम बन्छ, अप्ठ्यारो बन्छ, तर उनीहरूलाई फेरि अब चाहिँ सुदूरपश्चिम भनेर चाहिँ बनाउँदाखेरि कुनै अप्ठ्यारो भएन। एउटा चाहिँ नगरपालिका दिक्तेल, रूपाकोट, मजुवागढी के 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 भनेर अब 3-4वटा वर्डको चाहिँ एउटा नगरपालिका बनाउँदाखेरि पनि उनीहरूलाई चाहिँ अब त्यो लामो हुँदैन। तर हाम्रो पहिचानलाई सम्बोधन गर्ने कुरा आयो भने चाहिँ फेरि लामो भयो, अप्ठ्यारो भयो भन्ने खालको चाहिँ उनीहरूले चाहिँ अब अड्काउने कुरा पनि गर्न सक्छन्। तर अहिलेको सन्दर्भमा चाहिँ त्यसरी गयो भने वास्तवमा पहिचानलाई सम्बोधन हुन सक्छ र आन्दोलनले पनि एउटा चाहिँ टुङ्गोमा पुग्न सक्छ, त्यहाँ पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
हजुर, यो जुन कोशी प्रदेश भनेर नामाकरण गरियो, यो पनि एउटा सभ्यताकै आधारमा राखिएको हो भनेर भन्छन् नि। यो कोशीलाई पनि एउटा सभ्यताको रूपमा स्वीकार गर्न सकिन्छ? जुन मतलब जसले यो राखे र कोशीको पक्षमा वकालत गर्नेहरूले मुख्यतः त्यसो भनेको कता कता सुनिन्छ। कोशी पनि एउटा सभ्यता नै हो। त्यो कोशी सभ्यताको नाममा, किनभने यहाँ पहिचानवादीहरूले सभ्यताको आधारमा नामाङ्कन हुनुपर्छ भनिरहँदाखेरि यो चाहिँ प्रसङ्ग आएको चाहिँ मैले सुनेको छु।
हो, मैले तपाईँको प्रश्नको आशय बुझेँ। र पहिलो कुरा त सभ्यताको आधारमा चाहिँ प्रदेश बन्नुपर्छ भन्ने विषय नै त्यति धेरै पुष्टि हुने खालको हो भन्ने मलाई लाग्दैन। र अब त्यसरी नै भन्ने हो भने किराँत भन्नु र कोशी भन्नुमा त्यस्तो धेरै तात्विक अन्तर छ भन्ने मलाई लाग्दैन। किनभने जसरी किराँतलाई सभ्यताको रूपमा मानेर चाहिँ भन्ने हो भने पनि त्यो पनि एउटा अमूर्त कुरा हो भने अर्को तर्फबाट कोशीलाई पनि अब चाहिँ त्यसरी नै भन्ने हो भने सभ्यताको रूपमा अमूर्त ढङ्गले त्यसलाई सभ्यता भन्न नसकिने होइन। त्यसैले कोशी र किराँतमा चाहिँ यो सभ्यताकै कुरा गर्ने हो भने चाहिँ त्यति ठुलो अन्तर मलाई लाग्दैन। तर वास्तवमा चाहिँ सङ्घीयतामा चाहिँ प्रदेशको नामाकरणको सवाल भनेको चाहिँ यो विशुद्ध ढङ्गले जातीय मुक्ति र जातीय अधिकारको प्रश्नसँग, जातीय पहिचानको प्रश्नसँग जोडिएको मुद्दा हो। र यो मुलुकमा सङ्घीयता किन चाहियो भन्दाखेरि यहाँ चाहिँ जातीय उत्पीडन भयो, यहाँ चाहिँ समुदायहरूले फल्न फुल्न अवसर पाएनन्, एउटा मात्रै जाति एउटा मात्रै समुदायले सधैँ राज्यमा यो चाहिँ केन्द्रीकृत राज्यमा हालिमुहाली भइरह्यो भन्ने आधारमा चाहिँ यहाँ सङ्घीयताको अवधारणा ल्याइएको हो र त्यो आन्दोलन भएको हो, त्यति ठुलो आन्दोलन भएको र त्यो आन्दोलनले चाहिँ सङ्घीयता प्राप्त गरेको हो। त्यस कारणले यदि त्यो सङ्घीयतालाई हामीले मूर्त रूपबाट अगाडि बढाउनु छ भने, त्यसलाई सफल बनाउनु छ भने यहाँ चाहिँ जातीय अधिकारको प्रश्न, जातीय मुक्तिको प्रश्न र जातीय पहिचानको प्रश्न चाहिँ प्रमुख भएर आउँछ। र त्यो चाहिँ जातीय मुक्तिको प्रश्न भनेको राष्ट्रिय मुक्तिको प्रश्न हो, जातीय अधिकारको प्रश्न भनेको र जातीय पहिचानको प्रश्न भनेको चाहिँ यो राष्ट्रिय पहिचानको प्रश्न पनि हो। त्यस कारणले त्यो नामाकरण पनि त्यो दिशातिर गएन भने यहाँ चाहिँ कुनै कोशी नाम, कुनै किराँत नाम अथवा कुनै अर्को नामले तात्विक अन्तर हुन्छ जस्तो मलाई लाग्दैन।
यो मैले नबुझेको कुरा, सङ्घीयता भनेको नाम हो कि अधिकार हो? यहाँ नामको बारेमा बढी अब झगडा छ। एउटा नाम दिँदाखेरि पुग्ने हो कि अधिकार चाहिँ सङ्घमा आउनु पर्यो?
भन्ने कुरा हो। किनभने अहिलेको सङ्घको जुन छ, हामीले अहिले सङ्घीय व्यवस्थामा हामी छौँ, अभ्यासमा छौँ र यो सङ्घीयता आएर यहाँ जनतामा त्यस्तो के खुसी अनुभूति भएको जस्तो लाग्दैन, अथवा कुनै नाम दिँदाखेरि चाहिँ यहाँ जनताहरू चाहिँ नि खुसी हुने हो कि यो सङ्घीयता भनेको नाम हो कि अधिकारको चाहिँ कुरा हो, यसबारे बताइदिनु।
सङ्घीयता भनेको मूलत जनताको सरोकारको प्रश्न हो। जनतालाई सकेसम्म सुविधा प्रदान गर्ने, सहजता प्रदान गर्ने विषय हो। र यति हुँदा हुँदै पनि नेपालको सन्दर्भमा चाहिँ सङ्घीयता अघि नै मैले भने यो जातीय अधिकारसँग जोडिएको, जातीय मुक्तिसँग जोडिएको, समुदायको हक हितसँग जोडिएर आएको प्रश्न भएको हुनाले यहाँ जातीय अधिकारको प्रश्न पनि मुख्य प्रश्न हो।
हजुर
र सङ्घीयता भूगोलको प्रश्न पनि हो, किनभने मान्छेलाई राज्यसँगको पहुँच, राज्य सत्तासँगको पहुँच अथवा जनताले चाहिँ नजिकमा भेट्ने सरकार, नजिकमा भेट्ने सत्ता, त्यसको निम्ति पनि चाहिँ सङ्घीयताको माग उठेको हो।
हजुर
र म तपाईँलाई एउटा उदाहरण दिउँ। मैले हिजो अस्ति एउटा हेरेको थिएँ, दिक्तेल जिल्लाको पल्लो छेउबाट विराटनगरमा गाडीमा आउँदाखेरि 1800 रुपियाँ भाडा लाग्दो रहेछ, तर त्यहाँबाट काठमाडौँ पुग्दाखेरि 1500 मात्रै लाग्दो रहेछ। मैले त्यो भाडा लिस्ट पनि हेरेँ। भने काठमाडौँ भनेको केन्द्रीय सत्ता हो, विराटनगर भनेको चाहिँ हाम्रो प्रदेश सत्ता हो। हामीले खोजेको जनताको सहजता खोजेको, जनतालाई सुविधा दिन खोजेको, तर यहाँ चाहिँ प्रदेशको राजधानीमा आउनुभन्दा सङ्घको, केन्द्रीय सङ्घको चाहिँ राजधानीमा पुग्न चाहिँ नजिक र चाहिँ सस्तो पर्दो रहेछ। भनेपछि सङ्घीयताले यो अहिलेको सङ्घीयताले यो एक नम्बर प्रदेश बनाइएको जस्तो अथवा यो 7वटा प्रदेश बनाइएको सङ्घीयताले चाहिँ जनतालाई सहजता दियो कि असहज बनायो भन्ने कुरा यसले पनि बुझ्न सकिन्छ। त्यस कारणले मूलत जनताले सुविधाको प्रश्न नै दिन दैन्य रूपमा चाहिँ अगाडि आउँछ भने अर्को कुरा हाम्रो सन्दर्भमा चाहिँ जातीय अधिकारको प्रश्न, जनताको अधिकारमा पनि जातीय अधिकारको प्रश्न पनि हाम्रो सन्दर्भमा चाहिँ मुख्य हुन आउँछ। त्यसैले अधिकारको प्रश्न चाहिँ हाम्रो सवालमा चाहिँ जेन्युन भएर आउँछ भन्ने मलाई लाग्छ।
हजुर। यहाँले कोशी त सिधै अब खारेज गरिहाल्नुभयो र जुन उठिरहेको चाहिँ किराँत कोशी, किराँत सगरमाथा, किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत भन्ने कुराहरू आइरहेछ, यसलाई पनि नमानेर दुईटा राज्य भन्नुभयो,
हो।
नेसन, लिम्बुवान खम्बुवान,
हो। हो,
किराँत होइन, कोशी पनि होइन, किराँत पनि होइन, लिम्बुवान खम्बुवान भन्दाखेरि चाहिँ उचित हुन्छ भन्ने कुरा गर्नुभयो। त अहिले किराँतको चाहिँ एक खालको बाढ आइरहेछ। किराँतमा सबैजना समेटिरहेको देखिन्छ। केही साथीहरू किराँत लेखौँ अभियान चलाइराख्नु भएको छ र यो किराँतभन्दा फाल्टो कुरा गर्नु भनेको त्यो विखण्डनवादी हो भन्ने कुराहरू चाहिँ आइराखेको छ, भडुवा हो भन्ने तरिकाले आइराखेको छ।
भडुवा हो भन्ने छ अहिले त।
अब यो किराँतै एक खालको एउटा अहिले एक नम्बर प्रदेशका मूल आदिवासीहरूको एउटा आइडेन्टिटी बनिरहेको अवस्थामा यसलाई स्वीकार गर्दा हुँदैन। एकता नै ठुलो कुरा, एकता भयो भनेदेखि त हामी जे पनि गर्न सक्छौँ। त्यही कारण यो विषयमा आखिरीमा हामी एकता हुनु प्रधान कुरा हो, होइन? र यसैलाई सबैले स्वीकार गरे। अहिले चाहिँ नि धेरै भनौँ न जातीय सामाजिक संस्थाहरूले पनि यसलाई स्वीकार गरिरहेछ भने फेरि अब यो खम्बुवानको कुरा कताबाट आयो? यो अलिकति विखण्डनवादी कुरा जस्तो भएन?
सबभन्दा पहिले त म यहाँलाई जुन किराँतको प्रश्न गर्नुभयो र अन्तिममा खम्बुवान किन भन्ने प्रश्न गर्नुभयो र यहाँले किराँतको चर्चा भइरहेको बेलामा यो नयाँ खम्बुवानको कुरा किन आयो भन्ने ढङ्गले यहाँले व्याख्या गर्नु कुरा उठाउन खोज्नुभयो।
हो हो,
तर मलाई यो प्रश्न अलिकति तपाईँको उल्टो जस्तो लाग्यो, किनभने किराँतको प्रश्न चाहिँ नयाँ हो र खम्बुवान र लिम्बुवानको प्रश्न चाहिँ पुरानो हो। यो चाहिँ यथार्थ हो, किनभने यो राजनीतिक रूपमा पनि लिम्बुवान र खम्बुवानको आन्दोलन र यसको चर्चा, अझ हिजो हामीले लिम्बुवानको आन्दोलनकै चर्चा गर्ने हो भने त 7 सालबाटै यो लिम्बुवानको माग, लिम्बुवान क्षेत्रीय स्वायत्तताको माग चाहिँ त्यतिखेरदेखि उठेको हो।
कसरी कसरी?
बरु खम्बुवानको मुद्दा चाहिँ अलिक पछि उठ्न गयो। त्यस कारणले किराँत प्रदेश, किराँत राज्य अथवा के के भन्ने हो त्यो कुरा त भर्खर हिजो अस्तिबाट जो चाहिँ सबभन्दा पहिले गोपाल खम्बुजीले यसलाई उठाउनु भयो र त्यसलाई चाहिँ माओवादी पार्टीले क्यास गर्दै अनि अन्तिममा चाहिँ राईहरूको संस्थाहरू मार्फत चाहिँ यो अगाडि आएको र यो चाहिँ नयाँ विषय हो र यो चाहिँ नयाँ सिर्जना हो भन्ने मलाई लाग्दछ। र अब यहाँलाई मैले अघि नै राखिसकेँ, मैले निवेदन गरिसकेँ कि यो अहिलेको प्रदेशको संरचना नै बदलिदिनुपर्छ, त्यहाँबाट मात्रै अब सब चिज सुरु हुन्छ भन्ने कुरा मैले राखिदिइसकेँ। र त्यस कारणले अब फेरि त्यसमा किराँत भन्ने कुरा एउटा चाहिँ हाइपोथेसिस जस्तो मात्रै हुन्छ, किनभने हिजो पनि कुनै बेला यही अहिलेकै भूगोललाई किराँत भन्ने, अनि कुनै बेला फेरि लिम्बुवान अलग भएपछि फेरि खम्बुवानको भूमिलाई मात्रै पनि किराँत भन्ने कुराहरू, यो चाहिँ अनेक विसङ्गतिहरू चाहिँ हिजो पनि जन्मिसकेका छ। त्यसले गर्दाखेरि यो किराँतको अवधारणाले अब यहाँ कुनै समाधान निस्किन्छ भन्ने मलाई लाग्दैन।
होइन, यो हजुरले किराँत चाहिँ बरु नयाँ हो, खम्बुवान चाहिँ पुरानो हो भन्नुभयो। अनि के किराँतहरूले यो राज्य गरेको जुन काठमाडौँ केन्द्र बनाएर एलम्बर चाहिँ नि राजाले जुन राज्य गरेको 32-33 पुस्तासम्म राज्य गरेको भन्ने कुराहरू चाहिँ नि आउँछ। यो चाहिँ नि फेरि यसलाई त पुरै तपाईँले त काटिदिनु भयो। यो कसरी चाहिँ किराँत चाहिँ पुरानो र खम्बुवान चाहिँ किराँत चाहिँ नयाँ र खम्बुवान चाहिँ पुरानो हो, यसमा के भन्नुहुन्छ?
अब यहाँलाई यो सन्दर्भमा हामी बहस गर्नुभन्दा अगाडि म अलिकति यहाँलाई पृष्ठभूमि बताउन चाहन्छु। र सबभन्दा पहिलो कुरा त किराँत भनेको के हो
हो,
र यहाँ सबैले आजसम्म किराँत भन्नेहरूले पनि किराँत नभन्नेहरूले पनि किराँत शब्द अहिलेका खम्बु, लिम्बू अथवा राई, याक्खा, यम्फू, मेवाङ, सुनुवार, हायो कसैको पनि मातृभाषाबाट आएको शब्द होइन। यो कुरामा सर्वसम्मत छ भन्ने मलाई लाग्छ। कसैले पनि मेरो मातृभाषाबाट आएको शब्द हो भनेर चाहिँ त्यो भाषागत रूपबाट चाहिँ यसलाई पुष्टि गर्न सक्दैनन् र तर्क गर्न सक्ने अवस्था छैन। त्यसैले स्पष्टत यो किराँत शब्द संस्कृत शब्द हो। संस्कृतबाट संस्कृत शब्दको अर्को रूप नै किराँत हो। सम प्लस कृत संस्कृत, र त्यो संस्कृतको सम निकाल्दै नै कृत बाँकी रहन्छ, त्यही कृत नै किराँत हो। संस्कृत भाषाले यो स्पष्टत व्याकरणले बताउँछ। त्यसले गर्दाखेरि यो चाहिँ संस्कृत शब्दबाट आएको भाषाबाट आएको शब्द हो भन्ने कुरा निर्विवाद छ। र त्यस पछाडि किराँत शब्दको प्रयोग र सबभन्दा पहिले चाहिँ संस्कृत साहित्यहरू, संस्कृत ग्रन्थहरूमा चाहिँ उल्लेख भएको पाइन्छ। र हामीले अध्ययन गऱ्यौँ भने ऋग्वेद पछाडिको चाहिँ अथर्ववेद र चाहिँ यजुर्वेदमा सबभन्दा पहिले किराँतको परिभाषा हामीले चाहिँ सुन्न पाउँछौँ। र जुन कुरा चाहिँ हामी खम्बुहरू, राईहरू, यम्फूहरू अथवा लिम्बूहरूको मुन्दुम, मुग्दुम, मुद्दुम काहीँ पनि चाहिँ यो शब्द चाहिँ प्रयोग हुँदैन। त्यस कारणले यो चाहिँ सिधै चाहिँ अब संस्कृत ग्रन्थहरूमा यो शब्द चाहिँ प्रयोग भएको पाइन्छ। र उनीहरूले चाहिँ यो किराँत शब्द विशेष गरेर भारतीय भूमि उत्तराखण्ड, हिमाचल र कुमाउँ गढवाल क्षेत्रमा चाहिँ कोल जातिहरू पछाडि उनीहरूलाई विस्थापित गरेर आएका किराँत जातिहरू भनेर उनीहरूले चाहिँ स्पष्ट व्याख्या गरेका छन्। र अहिले भर्खरै डाक्टर खेम खनाल उहाँले किराँत देश भनेको चाहिँ यो विन्ध्याचल पर्वतदेखि समुद्रसम्मको भूमि हो भनेर उहाँले उल्लेख गर्नुभएको छ। र जुन भारतीय विद्वान डाक्टर शिवप्रसाद नेथानी, जसले चाहिँ धेरै ग्रन्थहरू, धेरै अहिलेका चाहिँ पुस्तकहरू उहाँले प्रकाशन गर्नुभएको छ र उहाँले किराँत भनेका चाहिँ त्यतिखेरका भिल्लहरू हुन् भनेर भन्नुभएको छ। र भिल्लहरू चाहिँ भारतीय भूमिका अत्यन्त पराक्रमी जातिहरू हुन्। तिनीहरूले चाहिँ चङ्गिज खानको चाहिँ मङ्गोल सेनासँग पनि लडेको, आर्यहरूसँग पनि बारम्बार लडेर चाहिँ त्यो भूमिको रक्षा गरेको भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र त्यो भूमि भनेको चाहिँ अहिले पनि राजस्थानदेखि पश्चिम इन्डियाको पाकिस्तानसम्मको भूमिलाई चाहिँ उहाँले चाहिँ किराँत देश भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यसरी स्पष्टता किराँत भनेको चाहिँ भारतीय भूमिमा विस्तार भएको जाति हो र उनीहरू चाहिँ भारतीय विद्वानहरूका अनुसार ती जातिहरू चाहिँ कोल जातिहरू जस्तै, कोल जाति भनेको चाहिँ निग्रो र आस्ट्रिकहरूको जातिको एउटा समागमबाट बनेको जाति, काला जातिहरू हुन् र त्यस्तै नै तर अलि रङ्गमा भिन्न तर चाहिँ श्याम वर्णका जाति जसले चाहिँ कोलहरूले जस्तै मुन्डा भाषा बोल्थे भनेर भनिएको छ। यस कारणले आज नेपालमा जति पनि किराँत जाति भनेर भनिएको छ, किराँत भनेर भनिएको छ र तिनीहरूसँग चाहिँ त्यो प्राचीन ती चाहिँ किराँतहरूको कुनै सम्बन्ध देखिँदैन। त्यस कारणले हामीसँग जो अहिले किराँत भनिएका छन्, 4 किराँत भनौँ अथवा 10 किराँत भन्न बनाउन खोजिरहेका छन्, उनीहरूको भाषामा पनि किराँत चाहिँ सँग सम्बन्ध छैन भन्ने चाहिँ भारतीय साहित्यहरूमा, संस्कृत साहित्यहरूमा उल्लेख भएको किराँत अलग्गै जातिको रूपमा उनीहरू चाहिँ भारतीय भूमिमा रहेका थिए र उनीहरू पछिल्लो चरणमा चाहिँ खसहरूको आक्रमणपछि खसहरूले पराजित गरिसके पछाडि तिनीहरू ब्राह्मण, राजपूत, क्षेत्री र चाहिँ शिल्पकारमा उनीहरू परिणत भइसकेर आज उनीहरू कोही पनि किराँतको रूपमा छैनन् भनेर भनिन्छ। र कतिपय चाहिँ मैले अघि नै भने राजस्थानभन्दा पश्चिमका जुन विशेष गरेर चाहिँ पन्जाबी मूलका मान्छेहरू जो त्यतिखेरको किराँतहरूको अवशेषको रूपमा आज पनि उनीहरू देखिन्छ, उनीहरू पनि आन्दोलन गरिरहेका छन्। त्यस कारणले हाम्रो सन्दर्भमा, हाम्रो समुदायको सन्दर्भमा यो किराँतको कुनै साइनो सम्बन्ध छैन।
भनेपछि
र तपाईँले अघि उठाउनुभयो, त्यसो भए काठमाडौँ उपत्यकाको किराँत शासन के हो त?
हामी त गर्व गर्छौँ नि त, हाम्रो 32 पुस्तासम्म राज गरेको किराँतीको सन्तान पो हो त भनेर चाहिँ भन्ने चाहिँ अब भनाइ छ।
किराँतकाल के हो त? हो, के हो त? हो,
तपाईँले किराँत भनेको एकदमै चाहिँ नयाँ कुरा हो, हामी त किराँत होइन भन्ने तर्क गरिरहँदा काठमाडौँको चाहिँ नि त्यो बस्ती 32 पुस्ता शासन एलमबरको सन्तानको चाहिँ के हो त भन्ने कुरा।
हो र हो। अब यो सन्दर्भमा भन्दाखेरि सबभन्दा पहिलो कुरा त किराँतहरूको जुन सन्दर्भ, जुन चाहिँ अथर्ववेद र यजुर्वेद, त्यस पछाडि महाभारत, रामायण आदि चाहिँ ग्रन्थहरूमा चाहिँ पाइन्छ। र त्यो सन्दर्भ भनेको चाहिँ भारतमा जब आर्यहरू त्यहाँको सिन्धु सभ्यताको चाहिँ विघटन पछाडि उनीहरू त्यहाँ प्रवेश गरेर उनीहरूले चाहिँ जुन वेदको रचना गरे र त्यो चाहिँ आजभन्दा करिब करिब इस्वी पूर्व 1500देखि 2000 वर्ष अगाडिको मात्रै हो। तर हाम्रो यहाँको इतिहास भनेको चाहिँ हजारौँ हजार वर्ष पुरानो इतिहास हो। त्यस कारणले त्योसँग हाम्रो चाहिँ कुनै कालक्रम पनि मिल्दैन। र जहाँसम्म काठमाडौँ उपत्यकाको किराँतको सन्दर्भ छ, ती को हुन् त भन्ने प्रश्न जटिल रूपमा उठ्ने गरेको छ र हाम्रा साथीहरूले त्यसलाई हाम्रो स्वर्ण युग, हाम्रो चाहिँ उत्कृष्ट शासन व्यवस्थाको युग भनेर चाहिँ व्याख्या गर्ने गर्नुभएको छ। र यो सन्दर्भमा दुईटा अवधारणा छ। एउटा अवधारणा बमबहादुर राई भन्ने एकजना लेखक, सायद उहाँ आज भोलि जीवित हुनुहुन्न होला, उहाँ चाहिँ 2007 सालको क्रान्तिका पनि उनी चाहिँ सहभागी हुन् र उनले किराँतको बारेमा र काठमाडौँ उपत्यकाको प्रथम राजा यलम्बरको बारेमा स्पष्ट राख्नु भएको छ। उहाँले चाहिँ यलम्बर चाहिँ महाभारतकालीन एकलव्य, किराँत एकलव्यका नाति हुन् र उनी चाहिँ सिमाङ्गढ अहिलेको चाहिँ सिमाङ्गढ हुँदै चितवनको बाटोबाट काठमाडौँमा प्रवेश गरेका हुन् भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। र कतिपयहरूले विद्वानहरूले उनीहरू चाहिँ काठमाडौँका किराँतहरू यो नागाहरूको अवशेष हो, नागाहरूको रूपान्तरित हो भनेर अब नागहरूको चाहिँ सम्बन्ध चाहिँ प्रायःजसो खसान क्षेत्रमा चाहिँ नाग जातिहरूको चाहिँ उनीहरूको उपस्थिति इतिहासमा पाइन्छ र त्यताबाट चाहिँ काठमाडौँ भ्यालीमा प्रवेश गरेका हुन् भन्ने चाहिँ कतिपय विद्वानहरूको मत छ। र यो हिसाबले हेर्दाखेरि चाहिँ ती किराँतहरू लगभग लगभग द्रविड र यो आग्नेय मूलका जातिहरूको सम्मिश्रणबाट बनेको एउटा समुदाय हो भन्ने रूपमा चाहिँ देखिएको छ। र अर्को कुरा त काठमाडौँको किराँत शासन व्यवस्था वास्तविक हो कि अवास्तविक हो भन्ने पनि प्रश्न छ। किनभने महाभारत युद्धसँग चाहिँ काठमाडौँका चाहिँ राजा, प्रथम राजा यलम्बरको कथा जोडिन्छ। महाभारत युद्धको कथा आफैमा काल्पनिक साहित्य हो भनिरहेका छन् र आकाश भैरवको कुरा आउँछ। आकाश भैरव यलम्बरको चाहिँ रूप हो भनेर भन्छ र आकाश भैरवले चाहिँ आकाशबाट चाहिँ महाभारतको युद्धलाई अवलोकन गरेको, जसलाई कृष्णले थाहा पाएपछि अनि चाहिँ उनलाई चाहिँ युद्धमा सामेल हुन आग्रह गरेको र उनले चाहिँ जसले महाभारतको युद्ध हार्छ उसैको पक्षमा लाग्छु भनिसके पछाडि चाहिँ यलम्बर सँग चाहिँ कृष्ण त्रसित भएको र चाहिँ अन्तिममा चाहिँ यलम्बरको वध भएको भनेर पनि भनिन्छ। र कतिपयले चाहिँ उनी फेरि आकाशबाटै उडेर चाहिँ फेरि काठमाडौँ भ्यालीमा आफ्नै राज्य चलाउँछु भनेर उनी आए भनेर चाहिँ एक खालको यो कथा एकदमै काल्पनिक कथाको रूपमा चाहिँ त्यो यलम्बरको शासनलाई चाहिँ ल्याइन्छ। भनेपछि यो इतिहास त्यस्तो कल्पना हुँदैन। त्यस कारणले पनि अब यो वास्तविक इतिहास नहुन पनि सक्छ। तैपनि यसलाई प्रश्न उठाइहाल्नुभन्दा पनि हामी काठमाडौँको किराँत शासन व्यवस्था जसलाई भनिएको छ, तिनीहरू कि त नाग जातिहरू बाट चाहिँ पश्चिम खसानबाट चाहिँ प्रवेश गरेको, कि त अघि भनिएको चाहिँ दिल्ली तिरबाट चाहिँ प्रवेश गरेका यी चाहिँ भिन्न जाति जो अहिले हामी जो छौँ, हामीलाई भोट बर्मेली भाषा परिवारको मङ्गोल ऱ्यासको जुन भनेर भनिएको छ र त्योभन्दा नितान्त भिन्न जातिहरूको चाहिँ भनिएको छ। र त्यो शासन व्यवस्थालाई यलम्बरको जुन सुरु गरेको किराँत शासन व्यवस्थालाई चाहिँ वास्तवमा किराँत नामाकरण गर्ने र त्यसलाई चाहिँ वेदसँग जोडेर शैव धर्मसँग चाहिँ जोड्ने काम चाहिँ शङ्कराचार्यले गरेका हुन् भन्ने चाहिँ धेरैको मत छ।
हजुर, यहाँले काठमाडौँ उपत्यकासँग त हाम्रो पुरै सम्बन्धै नरहेको कुरा बताउनु भयो। मलाई लाग्छ यसपछि यहाँलाई चाहिँ नि गाली गर्नेको चाहिँ नि धुइरो लाग्छ होइन? किनभने अहिलेसम्म हामीले भनिरहेको के हो भने, हामीले गर्व गरिरहेको के हो भने काठमाडौँ उपत्यकामा हाम्रो चाहिँ पुर्खाले 32-33 पुस्तासम्म राज्य गरेको, हामी त यलम्बरको सन्तान हो भनेर हाम्रो समुदाय, जातीय समुदायका मानिसहरूले यलम्बरको फोटो राखेर अहिले पनि कार्यक्रम उद्घाटन गर्दाखेरि, कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि अहिले यलम्बरको फोटोमा माल्यार्पण गरेर, धुप बालेर, पूजा गरेर त्यो गर्व चाहिँ गरिरहेको अवस्थामा अब यहाँले चाहिँ नयाँ रहस्योद्घाटन गरिदिनु भयो। हामी यलम्बरसँग हामी जोडिँदैनौँ भनेर। अब हामी चाहिँ त्यसो भने हो चाहिँ को, हामी कताबाट आयौँ, हामी के हौँ त त्यसो भनेदेखि अब हाम्रो आफ्नो परिचय होला नि त, अथवा काठमाडौँसँग हामी पुग्यौँ पुगेनौँ, हो चाहिँ के हामी?
यो सन्दर्भमा म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु। आज किराँतको व्याख्या गर्ने साथीहरूले के गर्ने भन्ने गर्नुभएको छ भने, पहिले नेपालमा रहेका मगर, गुरुङ, तामाङ, शेर्पा, नेवार, राई, लिम्बू, याका, मेघवाङ सबै किराँत थिए। अनि त्यो पछि गएर चाहिँ अब अहिले चाहिँ अब चार किराँतमा अब सङ्कुचित हुन पुग्यो। अब यसपछि अब लिम्बूले पनि किराँत होइन भन्न थालेपछि अब झन् सङ्कुचित हुने अवस्था आयो भनेर चाहिँ व्याख्या गर्ने गर्नुहुन्छ। र म उहाँहरूलाई भन्न चाहन्छु, मगर, गुरुङ, शेर्पा, तामाङ कुन समयमा किराँत पहिचानमा थिए र उनीहरूले के कारणले किराँत पहिचान त्यागे, यसको चाहिँ सबुत प्रमाण चाहिन्छ। अब यो त्यसै एउटा हाइपोथेसिसको रूपमा चाहिँ थिए। अझ केही साथीहरूले त भन्नुहुन्छ चाइना, कोरिया, जापान, भियतनाम, इन्डोनेसियातिरका पनि सबै किराँत थिए भनेर चाहिँ एउटा चाहिँ भेग, ठुलो भेगको रूपमा चाहिँ व्याख्या गर्नुहुन्छ।
होइन, इतिहास त्यसरी नै छ नि त।
र एकजना मेरो दाई साम्पाङ नै हुनुहुन्थ्यो, उहाँले एकपल्ट त्यसरी चाहिँ भन्नुभयो, यो किराँत भनेको चाहिँ त्यति ठुलो हो भनेर मलाई सुनाउनु भयो। अनि मैले भने, उहाँ चाहिँ साम्पाङ भयो भने उहाँ मेरो वंशको होइन, अलिक परको हुनुहुन्थ्यो। र उहाँलाई मैले भने, दाइ तपाईँ र मेरो पुर्खा त कहाँबाट छुट्यो हामीले पत्ता लगाउन सकिरहेको छैनौँ, थाहा छैन। तपाईँलाई थाहा छ तपाईँको र मेरो पुर्खा कहाँबाट छुट्यो? साम्पाङ त साम्पाङ हौ, भाषा संस्कृतिले त साम्पाङ जोड्यो, हाम्रो चाहिँ पुर्खौली थलोको कुरा गर्दाखेरि साम्पाङ भनेर जोडियो। तर कुन पुर्खाबाट चाहिँ तपाईँ र मेरो चाहिँ पुस्ता छुट्यो त तपाईँलाई थाहा छ भन्दा उहाँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। हामी त्यति कुरा त निर्क्योल गर्न सकिरहेका छैनौँ भने नेपालका सारा चाहिँ अब चाहिँ नाकथेप्चेहरू जति जम्मै किराँत, अझ चाहिँ जापान, कोरिया, चाइना सबै किराँत भन्न थाल्यो भने यो चाहिँ एउटा हाइपोथेसिस, यो परिकल्पना भन्दा केही होइन भन्ने मलाई लाग्छ। र खोज्दै जाँदाखेरि, डिएनए खोज्दै जाँदाखेरि, रक्त चाहिँ सम्बन्ध खोज्दै जाँदाखेरि भेटिएला, पाइएला, तर पनि यो एउटा जातिको निर्माण भन्ने कुरा चाहिँ त्यसरी हाइपोथेसिसको रूपमा चाहिँ हुँदैन, त्यो सम्भव हुँदैन। र त्यसो भए अब हामी को हौँ त, हामी कहाँबाट आयौँ त
हामी को हौँ त
भन्ने प्रश्न चाहिँ बन्न सक्दछ।
हो हो।
र मलाई अघि मात्रै पनि मेरो एउटा स्ट्याटस हेरेर एउटा लिम्बू साथीले मलाई चाहिँ व्यङ्ग्य गर्नुभएको थियो, तपाईँ पनि तमोर खोलाइमा उम्रिएको पर्नुभयो कि के हो भनेर उहाँले मलाई प्रश्न गर्नुभयो, मलाई चाहिँ ठट्टा गर्नुभएको थियो। अनि मैले भने, तमोर खोलातिर खम्बु भेटिन्छ र त्यसो भए त्यहाँ तमोर खोलामा खम्बुको मुहान छ भने म लिन आउनु पर्यो भन्दाखेरि उहाँले भन्नुभयो, होइन तमोर खोलैमा जन्मेको हुँ भन्ने लिम्बूहरूको जस्तै कुरा आयो त तपाईँको पनि भनेर चाहिँ मलाई उहाँले प्रश्न गर्नुभएको थियो क्या। त्यसैले यो विषयमा मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि भन्न त अब चाहिँ मानवशास्त्रले मान्छेको सबभन्दा पहिलो उत्पत्ति चाहिँ अफ्रिकामा भयो भन्छन्, अफ्रिकाबाट चाहिँ अब संसारभरि प्रसार भयो भन्ने छ। र त्यस पछाडि अब प्याकिङ म्यानको कुरा आउँछ, जावा म्यानको कुरा आउँछ, अझ चाहिँ नेपालकै के अरे बुटोलतिर पनि चाहिँ अब एउटा अवशेष भेट्यो रामापे, त्यहाँबाट पनि चाहिँ मान्छेको चाहिँ यो क्षेत्रको मान्छेहरूको विकास भएको हो भन्ने कुराहरू पनि अब चाहिँ विभिन्न अब यो वैज्ञानिक खोजहरूले पनि यो कुराहरू भन्दै आइरहेको छ।
रामापिथेकस।
तर मैले भन्न खोजिरहेको कुरा चाहिँ के हो भने मान्छे हिजोको चरणमा सबैको चाहिँ अवस्था भनेको घुमन्ते चरण हो। मान्छेले एक ठाउँमा बसेर सभ्यता, संस्कृति, भाषा सबै कुरोको विकास गर्ने भनेको त जब कृषि युग सुरु भयो, खेती गर्न थालियो, खेती गर्ने भए चाहिँ बालीनालले एक ठाउँमा रुङ्नुपर्ने भयो, रुँगेर बस्नको निम्ति चाहिँ एउटा चाहिँ कटेराको जरुरी भयो, त्यो कटेरा चाहिँ बनाइयो, त्यहाँबाट चाहिँ त्यो घर निर्माण त्यहाँबाट प्रारम्भ भयो, अनि चाहिँ त्यो बाली पाकिन्जेल रुङ्नुपर्ने भयो, फेरि बाली लगाउनु पर्ने भयो। यसो भएपछि मान्छेको चाहिँ एउटा स्थायी बसोबासको चाहिँ सुरुवात भयो र त्यहाँदेखि मात्रै चाहिँ मान्छेले आफ्नो सांस्कृतिक विकास, संस्कृति, सभ्यताको विकास त्यहाँबाट सुरु गर्यो। त्यसपछि मात्रै मान्छे चाहिँ जातिको रूपमा चाहिँ विकास हुन थाल्यो। त्यस कारणले हेर्दाखेरि हामी अहिलेका जुन खम्बुहरू, लिम्बूहरू, याम्फूहरू, लोरुङहरू, मेवाङहरू रक्त सम्बन्धको हिसाबले हेर्दाखेरि मङ्गोलाइट अहिले चाहिँ जुन पश्चिमाहरूले चाहिँ यो शब्दको प्रयोग गर्ने गरेका छन्, मङ्गोलाइट ऱ्यास भनेर भन्ने गरेका छन् त्यतातिर। र चाहिँ अब त्यो उत्पत्तिको कुरा गर्दाखेरि चाहिँ अब पेकिङ म्यानसँग चाहिँ बढी नजिक हुन पुग्छ भन्ने देखिन्छ। र यो जर्ज भान ड्रिम भन्ने एकजना चाहिँ स्विजरल्यान्डको एकजना विद्वानले त अझ चाइनाका केही जातिहरू चाहिँ यो अहिलेको लिम्बुवानबाटै गएको चाहिँ डिएनएले प्रमाणित भयो भनेर पनि उहाँले भन्नुहुन्छ। त्यस कारणले उताबाट यता आउने र यताबाट उता जाने क्रम चाहिँ अब बारम्बार चलिरह्यो भन्ने मलाई लाग्छ। र जहाँसम्म हाम्रो जातिको उत्पत्ति, जो जाति आज हामीले खम्बु जाति भन्छौँ, लिम्बू जाति भन्छौँ, याक्थुम जाति भन्छौँ, यो जातिहरूको उत्पत्ति चाहिँ अब जातिको हिसाबले यही थलोमा चाहिँ विकास भएको भन्ने मलाई लाग्छ। र त्यो हाम्रो चाहिँ सबै विरासतहरूले पनि त्यसलाई पुष्टि गर्छ।
हजुर। के अरे आहुति जो चाहिँ नि ले भन्नुभएको थियो नि, एक ठाउँ मैले सुनेको थिएँ, मान्छेको विकास त अफ्रिकामै भएको, तर लिम्बू, खम्बु, तामाङ चाहिँ यहाँ चाहिँ नि यहीँ नै उत्पत्ति भएको, यहीँ नै विकास भएको हो। उहाँबाट विकास भएर भाषा राईको भाषा लिएको आएको होइन, उहाँ विकास भएर चाहिँ नि डम्फु आएको होइन, यहीँ विकास भएको हो भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। ठ्याक्कै त्यो कुरासँगै यहाँको कुराहरू मेल खायो भन्ने मलाई लाग्छ। तब यो प्रदेशको नामाङ्कनकै सन्दर्भ पनि जोडिन्छ। अघि हजुरले भन्नुभयो लिम्बुवान खम्बुवान बनाउँदा अथवा खम्बुवान लिम्बुवान बनाउँदा पनि हुन्छ, कसैले लामो भयो भन्ला, तर पनि अब अरू विभिन्न उदाहरण दिनुभयो, थुप्रो लामो लामो नामहरू भएको। र यो बहस गरिरहँदाखेरि किराँत होइनौँ भन्ने बहस गरिरहँदाखेरि कतिपयले के भन्छन् भने लाग्दो रहेछ कि वास्तवमा किराँत त होइन कि क्या हो भने जस्तो लाग्दो रहेछ मान्छेलाई है। र हजुरले भन्नुभयो किराँत संस्कृत शब्द हो, संस्कृत भाषाबाट आएको पनि भन्नुभयो र हाम्रो मौलिक भाषाहरूमा छैन पनि भन्नुभयो। यी सबै कुरालाई अध्ययन गर्दाखेरि, मनन गर्दाखेरि साँच्चै किराँत होइन रहेछ कि क्या हो त भन्ने जस्तो त पुगिन्छ। तर मान्छेलाई फेरि लाग्छ कि अहिले किराँतले जुन हामीलाई जोडिरहेछ, भावनात्मक रूपमा एक ठाउँ जोडिरहेछ, किराँत होइन पनि भन्ने जस्तो लाग्दाखेरि एक ठाउँ एकपल्ट यस्तो अवस्थामा पुगिन्छ हामी चाहिँ नि अब यो सबै यो किराँत के अरे खम्बुवान लिम्बुवान आदि इत्यादि नभनिकन यो संयुक्त रूपमा किराँतकै विकल्पमा ठ्याक्कै हामीले अरू कुनै त्यस्तो नामहरू दिन सक्छौँ कि सक्दैनौँ, त्यस्तो सम्भावना छ कि छैन? हामी हाम्रो आफ्नो मौलिकतामा त केही न केही शब्द त होला नि त, केही न केही नाम त होला नि त, त्यो हुनसक्छ। मान्छेले त्यो पनि खोज्छन् के। यस विषयमा के भन्न चाहनुहुन्छ?
यस सन्दर्भमा म एउटा सामान्य प्रस्ताव मात्रै राख्न सक्छु क्यारे, होइन। यो त हामी सबै जो अहिले किराँत भनिएका जातिहरू जो चाहिँ छुट्टा छुट्टै रूपमा छन् र उनीहरू सबैको एउटा समझदारीमा एउटा चाहिँ साझा बिन्दु खोज्ने, किराँतको विकल्प खोज्ने कुरा हुनसक्छ। त्यस कारणले मैले चाहिँ अब एउटा मात्रै आफ्नो चाहिँ तर्फबाट एउटा सानो सुझावको रूपमा, एउटा विकल्पको रूपमा मात्रै भन्न सक्छु। म के भन्न सक्छु भने हाम्रो विशेष गरी खम्बु मेवाङहरूको जुन मन्दुम अनुसार चाहिँ अब यो खुवालुङको एउटा कथा, खुवालुङबाट चाहिँ माथितिर प्रवेश गर्ने क्रममा, जाने क्रममा चाहिँ अहिलेका मेवाङ, खम्बु र लिम्बूहरू चाहिँ छुट्टिएका हुन् भन्ने एउटा चाहिँ मिथक छ। र त्यो आधारमा हेर्दाखेरि चाहिँ खम्बुका सन्तानहरू अहिलेका विशेष गरी राई भन्नेहरू र बाँकी कसैले राई पनि भन्न चाहनुहुन्न, कुलुङ साथीले राई पनि भन्न चाहनुहुन्न उहाँहरू, र चाहिँ अब मेवाङका सन्तानहरू मेवाङहरू भइहाल्नुभयो, उहाँहरू सायद यम्फू लोरुङहरू समेत पनि। त्यस पछाडि अनि मेतनाहाङका सन्तानहरू चाहिँ लिम्बूहरू भनेर चाहिँ एउटा मिथक छ। र यो आधारमा हेर्दाखेरि चाहिँ सबैको पुर्खा चाहिँ छकुवाङ भनेर चाहिँ पाइन्छ। यस कारणले एउटा बिन्दु त्यहाँ हुन सक्ने भयो। र अर्को चाहिँ बिन्दु के हुनसक्छ भन्दाखेरि हामी हाम्रो सुरुवात चाहिँ अब खम्बुवाङबाट भयो, खम्बुहबाट भयो, खम्बुबाट भयो भन्ने हामी चाहिँ विशेष गरेर अहिलेका राईहरूले त्यो अवधारणा राख्छन्। यसमा धेरैको चाहिँ विमति छैन। त्यस्तै गरेर लिम्बूहरूले पनि आफूलाई खम्बुङ वासा, लिम्बुङ वासा भनेर चाहिँ का सन्तानहरू भनेर उहाँहरूले पनि भन्नुहुन्छ। त्यस्तै गरेर आठफोरिया राईहरूले चाहिँ खम्बुङवा भनेर भन्नुहुँदो रहेछ आफूलाई। त्यसको अर्थ चाहिँ जमिन फुटेर पैदा भएको भन्ने अर्थ पनि लगाउनु हुँदो रहेछ। यस अर्थमा यी कुराहरूले साझा बिन्दु खोज्दाखेरि चाहिँ खम्बु, खम्बो, खम्बुङवा, खम्बुङवासा, लिम्बुङवासा यो कुरा आउँदै गर्दाखेरि चाहिँ खम्बुङवा एउटा साझा शब्द हुनसक्छ, एउटा मैले प्रस्तावको रूपमा मात्रै हुनसक्छ भन्ने मलाई लाग्छ।
एउटा तपाईँको प्रस्तावित हो यो आफ्नो मौलिकतामा यहाँले चाहिँ प्रस्ताव अगाडि सार्नुभयो।
हो।
यो विषयमा गम्भीर अब पेचिलो ढङ्गले यो पहिचानको मुद्दा अगाडि बढिरहेको ठाउँमा यसलाई एउटा सहमति खोज्ने ढङ्गले यहाँले केही पहल गर्नुभएको छ कि छैन? यसलाई कतिको उपयुक्त हुन्छ, कतिको चाहिँ यसलाई बहसको रूपमा अगाडि बढाउनु पर्ने जरुरी देख्नुहुन्छ अब? किनभने होइन गलत ढङ्गले कुराहरू अगाडि बढिरहेको छ, त्यसलाई त रोक्नु जरुरी भयो नि त। कुन कुन रूपमा लागिरहनु भएको छ?
अब यो सन्दर्भमा चाहिँ विगतमा जतिखेर किराँत प्रदेशको अवधारणा विशेष गरेर माओवादी पार्टीले, किनभने 62-63 आन्दोलन पछाडि चाहिँ अब यो सङ्घीयता र पहिचानको मुद्दा बोक्ने एकमात्र शक्ति माओवादी भन्ने एउटा चाहिँ बनेको थियो, त्यो खालको अवधारणा बनेको थियो र माओवादीले के बोल्छ भन्ने कुराले त्यो बेलामा चाहिँ धेरै अर्थ राख्थ्यो। र त्यही बेलामा चाहिँ अब किराँतको विकल्पमा चाहिँ लिम्बुवान त्यही पार्टीभित्रैबाट चाहिँ बाहिर आयो। आइसके पछाडि त्यसमा केही भूमिका हामीले पनि गऱ्यौँ, किनभने यो मौलिक पहिचानलाई छोड्नुहुन्न भन्ने किसिमले चाहिँ ती साथीहरूसँग हामीले पनि केही सहकार्य गरेका हौँ।
र त्यसको परिणाम पनि हो त्यो। र त्यसो भइसके पछाडि अनि लिम्बुवान उहाँहरूले चाहिँ ल्याउनु भयो। ल्याइसके पछाडि यतापट्टि चाहिँ अब खम्बुवानतिर चाहिँ खम्बुवानको भूमिमा चाहिँ फेरि पनि किराँतको अवधारणा जीवित राखियो। र त्यो बेला पनि मैले चाहिँ एउटा प्रयत्न के गरेको थिएँ भने, ल किराँतको सन्दर्भमा जसको जति विमति भए पनि, मेरो पनि त्यसको बारेमा त्यो शब्दकै बारेमा विमति भए पनि आखिर हाम्रो जनमानसमा त्यो रहेको हुनाले र धेरै साथीहरूको धेरै जनताहरूको चाहिँ मस्तिष्कमा पनि त्यो रहेको हुनाले त्यसलाई पनि सम्बोधन गरौँ, किनभने त्यो त मान्छेको त भावना हो, त्यो भावनालाई सम्बोधन गरौँ भन्ने किसिमले मैले चाहिँ एउटा प्रस्ताव मैले लिम्बू साथीहरूमा राखेँ। तपाईँहरूले पनि किराँत लिम्बुवान भन्नुहोस्, राख्नुहोस्, हामी यतातिर पनि किराँत खम्बुवान भनेर चाहिँ प्रस्ताव गर्छौँ। यसो भयो भने एउटा चाहिँ साझा जस्तो बन्छ, एउटै जस्तो बन्छ। यता चाहिँ किनभने खम्बुवान भूमिमा चाहिँ खम्बुवानलाई नै चाहिँ विस्थापित गर्ने अवस्था आयो किराँतले, त्यो अवस्था आइसक्यो भने त्यो प्रयत्न गरौँ भनेर मैले भन्दाखेरि लिम्बू साथीहरूले भन्नुभयो, राई साथीहरू मान्नुहुन्छ त भन्नुभयो। मैले भने मान्नुहुन्छ, किनभने राई साथीहरूले नै चाहिँ जन्माएको खम्बुवान, खम्बुवानलाई पुनर्जीवित गर्ने, त्यसलाई चाहिँ व्याख्या गर्ने, त्यसलाई चाहिँ स्थापित गर्ने काम स्वयं आज किराँत भन्ने राई साथीहरूले गरे हो, अनि किन मान्नुहुन्न भनेर मैले यसो भनेको थिएँ। तर त्यो त्यतिखेर त्यो कारण भएन, त्यो चाहिँ त्यो बहस त्यति लामो जान सकेन र त्यो बेलामा चाहिँ एक किसिमले चाहिँ त्यो सबै साथीहरूमा चाहिँ आफ्नो ढिपी जस्तो अवस्थामा पुग्यो। त्यस पछाडि गत 2 वर्ष अगाडि पनि जुन कोशी नामाकरण भइसकेको थिएन, त्यो बेलामा पनि हामीले चाहिँ हाम्रो राजेन्द्र राई मुख्यमन्त्री हुँदाखेरि हामीले पनि एउटा प्रयत्न त्यो बेला पनि गऱ्यौँ। त्यो बेला चाहिँ हाम्रो नगेन्द्र राईजी हाम्रो साथी अहिले किराँत स्वायत्तता जनअभियान चलाएर हिँड्नु भएको छ, उहाँ साथी पनि हुनुहुन्थ्यो, उहाँ नै अझ प्रमुख हुनुहुन्थ्यो, उहाँलाई नै हामीले त नेता मानेको थियौँ। र हामीले त्यो बेलामा पनि चाहिँ मुख्यमन्त्रीजीसँग चाहिँ हामीले चाहिँ एउटा प्रस्तावको रूपमा लिएर जाँदाखेरि किराँत लिम्बुवान खम्बुवान सबैको भावनालाई समेट्ने ढङ्गले किराँत लिम्बुवान खम्बुवान भनेर चाहिँ यो हामीले चाहिँ एउटा समझदारी गरेर हामीले चाहिँ पेस गरेका थियौँ। र यो सामूहिक प्रयत्नहरू हामीले के अरू साथीहरू पनि हुनुहुन्छ र चाहिँ यो प्रयत्न गरेका थियौँ। तर यो प्रयत्नको चाहिँ जुन ताप चाहिँ रापताप चाहिँ सेलाउन नपाउँदै जो आफै नेता हुनुहुन्थ्यो नगेन्द्रजी, उहाँले चाहिँ एकलौटी किराँत स्वायत्तता अभियान भनेर सुरु गरिदिनु भयो। र यो खालको चाहिँ प्रवृत्ति अब हामीसँग छ। र अनि त्यस पछाडि हामीले फेरि किराँत खम्बुवान स्वायत्तता अभियान भनेर हामीले एक खालको चाहिँ सुरु गऱ्यौँ र त्यसले पनि चाहिँ एउटा सादा बिन्दुमा पुर्याउने चाहिँ एउटा चाहिँ कडी हुन सक्छ कि भन्ने हाम्रो प्रयत्न थियो र हामीले त्यसरी सामूहिक रूपमा केही प्रयत्नहरू यसरी गऱ्यौँ। तर अहिलेको अवस्थामा भने चाहिँ हामीले त्यतातिर अब त्यति छलफल भइरहेको छैन।
यहाँले चाहिँ नि किराँत चाहिँ नयाँ हो भन्ने ढङ्गले अघि कुरा राख्नुभयो, तर अब हामीले सुन्दै गरेको किराँत चाहिँ एउटा सभ्यता हो, प्राचीन सभ्यता हो, यसमा गौरव गर्नुपर्छ भनेरै सुनिरहेको बुझिरहेको। त कहिलेदेखि यो किराँत भन्ने चाहिँ हाम्रो समुदायमा प्रवेश गर्यो? नयाँ जसरी भन्नुभयो हजुरले, भनेपछि त यो भर्खर भर्खर नै आएको चिज हुनुपर्छ। कहिलेदेखि प्रवेश पायो यसले, होइन, कसरी सुरु भयो? किनभने किराँत त व्याप्त छ नि अहिले जताततै किराँत। अब नामैमा तपाईँको यस्तो अभियान आयो कि अब भूमि साम्पाङमा भूमि किराँत लेख्ने आयो, हरेकले चाहिँ नि आफ्नो नामको पछाडि राई लिम्बू पनि हटाएर अहिले किराँत लेख्ने अभियान आइरहेको छ, किराँत किराँती लेख्ने अभियान आइरहेको छ।
किराँत किराँत किराँती किराँत किराँती।
भनेपछि यहाँले चाहिँ त्यत्रो प्राचीन कुरालाई इभन आफैले भन्नुभयो कि ऋग्वेदमा समेत किराँतको उल्लेख छ भने त्यो त्यत्रो प्राचीन कुरा जुन थियो किराँत, तर यहाँले भनिदिनु भयो भर्खर के नयाँ, कहिलेदेखि चाहिँ प्रवेश गर्यो त हाम्रो समुदायमा? यसको चाहिँ के छ के अरे आधारहरू, यो नयाँ हुनुको हाम्रो समुदायको लागि नयाँ हुनुको आधारहरू के के हो?
अब तपाईँलाई म एकपल्ट फेरि काठमाडौँ उपत्यकासँग जोड्न चाहन्छु।
हजुर।
काठमाडौँ उपत्यकामा जसलाई किराँत भनियो, किराँती भनियो, त्यो त अघि नै मैले भने शङ्कराचार्यले नामकरण गरिदिएको र उनीहरूले चाहिँ वेदसँग सम्बन्धित बनाएर चाहिँ अगाडि बढाएको। किनभने भारतको उत्तराखण्डमा चाहिँ किराँतहरू पहिलेदेखि नै शिवमार्गी थिए अथवा शिव स्वयं किराँत थिए भनेर भनिएको छ। र त्यतिखेरका किराँतहरू भनेको चाहिँ यो भागीरथी नदीको किनारमा बस्ने जातिहरू जो किराँत थिए र तिनैका चाहिँ रूपहरू नै शिव, पार्वती, दुर्गा, गङ्गा यी सबै ती किराँतीका रूपहरू हुन् भनेर चाहिँ भनिएको छ। र त्यो भनेको चाहिँ लगभग इस्वी पूर्व 1500 तिरको हो। र काठमाडौँ उपत्यकाको सवालमा चाहिँ यो यकिन छैन। र अहिले एले सम्बतको कुरा गर्ने साथीहरूले पनि 5000 कति पुर्याउनुहुन्छ, तर यो हिसाब गर्दाखेरि लगभग 3000 एले सम्बत जुन भनिएको छ त्यो 3000 प्लस भन्दा टाढो जाँदैन। त्यसैले लगभग काठमाडौँ उपत्यकामा पनि किराँतहरूको जुन किराँत भन्नेहरूको प्रवेश चाहिँ लगभग इस्वी पूर्व 1000 वर्ष पूर्व चाहिँ देखिँदैन। र त्यस पछाडि रह्यो काठमाडौँबाट चाहिँ लिच्छवीहरूले विस्थापित गरेपछि पूर्वतिर किराँतहरू लागे र ती नै आज हामी हौँ भन्ने जुन जबरजस्त धारणा छ, यो धारणा चाहिँ सबभन्दा पहिले यो धारणा जन्माउने मान्छे चाहिँ प्रेमबहादुर माबुहाङ लगायतका केही ब्राह्मण विद्वानहरू, जसले चाहिँ काठमाडौँ उपत्यकाबाट विस्थापित हुने अन्तिम राजा गस्तीका चाहिँ वंशको रूपमा चाहिँ एउटा वंशावली नै जस्तो बनाएर आजका राई र लिम्बूहरूमा चाहिँ उनीहरूले बाँडे। यहाँबाट चाहिँ अब त्यो अब जबरजस्त चाहिँ हामी काठमाडौँबाट विस्थापित भएका किराँतका वंश हौँ अथवा एलम्बरका वंश हौँ भनेर कतिपयले त एलम्बरसँग वंशावली नै जोड्न पनि पुग्छन्। तर यो अत्यन्तै भ्रम हो। किन भ्रम हो भने काठमाडौँबाट लिच्छवीहरूसँग पराजित भएपछि किराँतहरू एकैचोटि विस्थापित बाहिर गएका छैनन्। कतिपय त उनीहरूले राजधानी सारेर नजिकै शङ्खमूलतिर बसे, त्यस पछाडि आएर चाहिँ के अरे चाहिँ नगरकोटतिर बसे, हुँदै आएर चाहिँ बनेपा बसे, भन्दै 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 उनीहरू आफै कथा ल्याउँछन्। भनेपछि त्यसरी अब चाहिँ एकैचोटि चाहिँ अब पूर्वतिर प्रवेश गर्ने र चाहिँ अहिलेको लिम्बुवान खम्बुवानमा चाहिँ राज्य गर्न आउने सबै अनि अहिले लिम्बुवान खम्बुवानमा चाहिँ रहेका जो किराँत भनिएका छन् ती सबै चाहिँ एलम्बरका वंश हुन् भनेर जुन भनिएको छ त्यो अत्यन्तै कपोलकल्पित छ। र मलाई लाग्छ काठमाडौँबाट विस्थापित हुने किराँतहरूको सङ्ख्या अत्यन्तै थोरै थियो, किनभने जो विस्थापित भए ती भनेका चाहिँ राजवंशहरू मात्रै थिए, भारदारहरू मात्रै थिए। किनभने त्यो त राजनीतिक मुद्दा हो। किनभने विस्थापित हुनुपर्ने भनेको त भारदार र चाहिँ राज्यसँग जोडिएका मान्छेहरू मात्रै विस्थापित हुन्छन्। सामान्य जनताहरू सबै चाहिँ अब विस्थापित हुनुपर्ने अवस्था आउँदैन। र त्यसले गर्दाखेरि अहिले पनि भनिन्छ कि काठमाडौँको ज्यापुहरू त्यो बेलाका चाहिँ कृषक किराँतीहरू हुन्, उनीहरू त त्यहीँ बसे। भनेपछि अब एउटा थामी मित्र रमेश थामी भन्ने एकजना साथी हुनुहुन्छ, उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो बुढानीलकण्ठ एरियामा चाहिँ उहाँहरूको राज्य थियो र त्यहाँबाट चाहिँ भागेर जाने एकजना राजा जो किराँती छाप, दोलखा किराँती छापमा पुगे, त्यसैका सन्तान चाहिँ हामी थामी हौँ, अरू बाँकी सबै किराँतीहरू काठमाडौँमै बसे भन्नुहुन्छ उहाँले।
र यसरी हेर्दाखेरि त्यसै बेलाको भ्यालीको चाहिँ शासन गरे किराँतीहरू भनेका आजका धेरैजसो चाहिँ नेवारहरू नै हुन् र केही तामाङहरू हुन सक्छन् भने सानो सानो सङ्ख्यामा सानो झुन्डमा आजका सुनुवारहरू अथवा चाहिँ राईहरूमा पनि ती थामीहरूमा पनि केही झुन्डहरू आएर मिसिएर त्यहीँ विलुप्त भएको हुन सक्छन्। तर यहाँका लिम्बू खम्बु जातिहरू त्यो पुरानो सबैभन्दा पुरानो ऊ चाहिँ रैथाने जाति हो। ऊ आफ्नो भाषा संस्कृति हिजोदेखिको चाहिँ स्थापित गरेर बसेको ऊ चाहिँ बसिरहेका थिए। र यस कारणले चाहिँ त्यो काठमाडौँ उपत्यकाबाट चाहिँ प्रवेश गरे स्थापित भएका मात्रै चाहिँ आजका राई लिम्बू हुन् भन्ने कुरालाई सरासर झुट हो। र अर्को कुरा तपाईँलाई म के पनि राख्न चाहन्छु भन्दाखेरि काठमाडौँ उपत्यकामा शासन गर्नेहरू आजका राई लिम्बू होइनन् भन्ने कुराको अकाट्य र जबरजस्त प्रमाण के हुन्छ भन्नुहुन्छ भने आज हाम्रो लिम्बुवान खम्बुवानमा तपाईँ जानुभयो, त्यहाँ हेर्नुभयो भने कतिपय त सिँगै पहाड सिँगै डाँडो चाहिँ च्यान डाँडा भनेर भनिन्छ, च्यानमा परिणत भएको छ। र कतिपय बस्तीहरूमै पनि च्यानहरू चाहिँ प्रशस्त, हामी चाहिँ पाइलै पछि च्यान भेट्छौँ र च्यान डाँडा भनिएको ठाउँमा त एउटा पनि खाली हुँदैन कि त्यहाँ त्यो हजारौँ वर्षदेखिको चाहिँ त्यहाँ त्यो स्पेसल ढङ्गले हामीले चाहिँ अब चाहिँ सुरक्षित ढङ्गले चाहिँ समाधिहरू राख्ने गरेका थियौँ र त्यो आजसम्म पनि जस्ताको जस्तै भेटिन्छ। भने काठमाडौँ उपत्यकामा चाहिँ शासन गर्ने किराँतीहरू हामी नै थियौँ, हाम्रै पुर्खा थियो भने त्यत्रो शासन गर्ने चाहिँ जातिको त त्यो चाहिँ त्यो सभ्यता त त्यो संस्कृति त त्यहाँ त हुनुपर्थ्यो। र आज काठमाडौँ भ्यालीभित्र चाहिँ जुनसुकै डाँडोमा चाहिँ आज चाहिँ डोजर नलागेको कहीँ पनि छैन, डाँडो नभत्काएको कहीँ पनि छैन। तर आज त्यहाँ कहीँ पनि चाहिँ आजका किराँती भनिनेहरूको जस्तो चियानको अवशेष कहीँ पनि भेटिँदैन। यो त जबरजस्त चाहिँ प्रमाण हो। त्यस कारणले पनि चाहिँ उनीहरू चाहिँ आजको हामी लिम्बू खम्बु याखा मेवाङ सुनुवारहरूसँग उनीहरूको चाहिँ सम्बन्ध नरहेको पुष्टि हुन्छ। त्यस कारणले अब तपाईँको प्रश्नमा आउँदाखेरि अब त्यसो भए हामी फेरि हामीलाई नै किराँत किन भनियो त? जो होइन त्यसलाई चाहिँ किराँत किन भनियो? जो हो नेवारहरू तामाङहरूमा चाहिँ मुर्मीहरूमा चाहिँ धेरै किराँतको अवशेष पाइन्छ भनिएको छ। तामाङ भनेको त पछि चाहिँ लिच्छवी कालमा चाहिँ नरेन्द्र देवले चाहिँ घोडचडी सेनाहरू चाहिँ अब चाइनाबाट ल्याउँदाखेरि आएका तङ्गडहरूसँग मिसिएर तामाङ बनेको हो। त्यहाँको चाहिँ पुराना जाति त मुर्मी हो भने चाहिँ अब किराँतको अवशेष त त्यहाँ पाउनुपर्ने, त्यहाँ भेट्नु ती किराँत त ती हुनुपर्ने। अझ कतिपयले काठमाडौँ उपत्यकाबाट चाहिँ विस्थापित हुँदाखेरि अलिक बढी चाहिँ अझ तराईतिर लागेको भनेर चाहिँ भन्ने पनि छ। त्यसमा चाहिँ थारूहरूमा चाहिँ त्यो केही हुनुपर्छ भन्ने हो, तिनलाई किराँत भन्नुपर्ने, तर तिनीहरू चाहिँ किराँत नभनेर हामीलाई चाहिँ किराँत किन भन्ने हो त? होइन, यो तपाईँको प्रश्नको मूल मर्म यहाँ छ भन्ने मलाई लाग्छ र यो निकै जटिल प्रश्न छ।
भनियो भन्दा पनि हामीले गर्वले अहिले चाहिँ भन्दैछौँ त।
अहिले त गर्वले हिजो भनियो, अहिले गर्वले स्वीकार गरिँदैछ। र यसको पछाडि चाहिँ तपाईँलाई म एक दुईवटा भनाइहरू राख्न चाहन्छु। धेरै जसोले भन्ने गरेका छन् कि आर्यहरूले नै हामीलाई किराँत भनिदियो। हाम्रो मुकुमलुङलाई पाथिभरा भनेको कहिले हो? यो सायद 100 वर्ष पनि भएको छैन होला। म्याङलुङलाई भगवती थान कहिले बनाइएको? यो पनि सायद 100 वर्ष पनि भएको छैन होला। हलेसुङलाई हलेसी महादेव कहिले बनाइएको? यो पनि त्यति धेरै भएको छैन। र लगभग लगभग यो हाम्रो क्षेत्रमा आर्यहरूको अतिक्रमण हुन थालेको चाहिँ सेनहरूको राज्य सञ्चालन हुन थालेपछि नै हो भन्ने मलाई लाग्छ। र त्यस पछाडि नै आर्यहरूको प्रवेश हुन थाल्यो र उनीहरूले चाहिँ यसरी विभिन्न चाहिँ अब मौलिक नामहरूलाई परिवर्तन गर्दै लगे। र तर तिनले हामीलाई किराँत भने त कहीँ पनि भेटिँदैन। आर्यहरूले किराँत भने, यो अनुहारकालाई किराँत भने भन्ने पनि एउटा चाहिँ यो हाइपोथेसिस मात्रै बनेको छ, तर ठ्याक्कै उनीहरूले किराँत भने त्यो पनि छैन। र हामी चाहिँ त्यो क्षेत्रमा गएका पनि छैनौँ र हामीलाई उनीहरूले त्यहाँ देखेर किराँत भन्ने कुरा पनि भएन। तर कतिपयले भनेका छन् पृथ्वीनारायण शाहले प्रवेश गरिसकेपछि अथवा गोर्खालीहरूले आक्रमण गरिसकेपछि उनीहरूले किराँत भने भन्ने पनि प्रश्न कतिपयले राख्नुहुन्छ र त्यसमा पनि त्यति आधार छैन, किनभने पृथ्वीनारायण शाहले दिएका उनका सम्बोधनहरूमा, लिखतहरूमा त्यहाँ चाहिँ लिम्बू भनिएको छ, याक्थुमलाई लिम्बू भनिएको छ, तर खम्बुलाई किराँत भनिएको छैन अथवा लिम्बूलाई पनि किराँत भनिएको छैन। त्यहाँ चाहिँ उनीहरूले चाहिँ हाम्रो खम्बुवानलाई चाहिँ नौलखा भनेर चाहिँ भनिएको छ र त्यहाँ पनि किराँत भनिएको छैन। तर पछि अभिमान सिंह बस्नेतको एउटा अभिलेखमा चाहिँ 9 लाख किराँत भनेर भनिएको छ भन्ने आएको छ, त्यसमा किराँत जोडिएको छ भन्ने आएको छ। त्यो कतिसम्म फ्याक्ट हो त्यसको पनि चाहिँ आधार बनिसकेको छैन।
हजुर
हजुर,
यहाँलाई मैले फेरि किराँतकै अलिकति जोडेँ, जस्तो कसले भनिएको छ र भनिएको छैन भन्नुभन्दा पनि धेरै इतिहासकारहरूले नेपालका हाम्रो समुदायका मात्रै नभएर अन्य समुदायका इतिहासकारहरूले पनि किराँतीहरू अथवा जुन उपत्यकामा राज गर्ने यलम्बरका सन्तानहरू भनेर सिधै चाहिँ हामीलाई नै इङ्गित गर्ने गरेका छन्, जो राई लिम्बूहरू उहाँहरू नै हो भन्ने ढङ्गले। र राई लिम्बूहरूले भने राई लिम्बूले त उपत्यकामा यति वर्षसम्म राज गरेको, सबभन्दा पुरानो राज गर्ने चाहिँ वंशावली भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा भन्ने गरेको पनि सुनिन्छ। र पछिल्लो चरणमा जुन पृथ्वीनारायण शाहका वंशजहरूले पनि यो चाहिँ नि अहिले लिम्बुवान खम्बुवान भन्ने भूमिमा गरेका त्यतिखेरका केही सन्धि सम्झौताहरूमा पनि त्यो कुराहरू उल्लेख गरेको, वल्लो किराँत जसरी चाहिँ पल्लो किराँत माझ किराँत भनेर गरेका कागजहरू अथवा पत्रहरूलाई देखाएर अहिलेका हाम्रो मान्छेहरू हामी किराँत यस कारणले गर्दाखेरि हो, फल्नाले पनि यसो भन्या छ र कागज अथवा चाहिँ सन्धि सम्झौताहरू यसै कारणले भएको छ, ताम्रपत्र यस कारणले लेखिएको छ, त्यस कारण हामी किन किराँत होइन भनेर चाहिँ भनिरहेको अवस्था छ। यसबारेमा के भन्नुहुन्छ, कसरी चाहिँ यसलाई खण्डन गर्नुहुन्छ?
म यसै अघिकै कुरामा यो मैले जोड्दै थिएँ, त्यहीँ म आउँदै थिएँ।
हजुर,
र पृथ्वीनारायण शाहले त्यसरी किराँत भनेर सम्बोधन गरेको लिखतहरू, चिरकटोहरू त्यस्तो आजसम्म कहीँ पनि फेला परेको छैन। र बरु त्यो समयमा चाहिँ यो विभिन्न लेखकहरूले त्यो गोर्खा र चाहिँ खम्बुवानको युद्धको बयान गर्दाखेरि चाहिँ जुन त्यो बेला चाहिँ हडसन भन्ने एकजना विदेशी विद्वान, उनी चाहिँ यही सेरोफेरोमा बसेर चाहिँ त्यो हेरेका रहेछन् र उनले चाहिँ लिम्बू लिपिमा चाहिँ त्यो चाहिँ पाण्डुलिपि तयार गर्न लगाएका रहेछन्। र तिनीहरूमा पनि चाहिँ प्रष्टै रूपमा हुलिङहाङ, बलिङहाङ, अटल सिंहहरूलाई खम्बु भनेर सम्बोधन गरेको छ। त्यहाँ पनि कहीँ पनि चाहिँ लिम्बू भनेर चाहिँ भनिएको छैन।
मैले एउटा भेटेको थिएँ, पृथ्वीनारायण शाहकै पालामा जसरी आक्रमण भयो, खम्बुवान क्षेत्र आक्रमण हुँदाखेरि माझ किराँत हान्यौँ भन्ने एउटा चाहिँ नि मैले शब्द देखाएको थिएँ। त्यो भनेपछि त माझ किराँत भन्ने थिएछ नि त, नत्र भने किन हान्यौँ अथवा माझ किराँतलाई जित्यौँ भन्ने किन त्यो कुरा आउनु पर्थ्यो र?
होइन, त्यो त मैले पाएको छैन होइन। जहाँसम्म अब लिम्बुवान पल्लो किराँत भनेर सम्बोधन गरेको धेरै पछाडि हो, किनभने माझ किराँत यो तपाईँले उठाउनु भएको माझ किराँत, पल्लो किराँत र वल्लो किराँतको प्रश्न त सबभन्दा पहिले त लिम्बुवानलाई चाहिँ पल्लो किराँत भनेर सम्बोधन गरिएको हो। त्यसपछि मात्रै चाहिँ वल्लो किराँत, पहिला त दुईटा किराँत मात्रै, पल्लो किराँत र वल्लो किराँत। काठमाडौँदेखि टाढाकोलाई पल्लो किराँत, काठमाडौँबाट नजिककोलाई वल्लो किराँत भनिएको थियो र पछि मात्रै फेरि वल्लोलाई पनि फुटाएर माझ र वल्लो बनाइएको हो। र त्यस कारणले त्यो पल्लो किराँत सम्बोधन हुन भन्दा अगाडि नै माझ किराँत सम्बोधन भयो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। र पल्लो किराँतको सम्बोधन भनेको चाहिँ पछि जब राणाहरूले राजा सुरेन्द्रको पालातिर आएर राणाहरूको जुन चाहिँ राज्य सत्तामा झालीमुहाली सुरु भयो र उनीहरूले चाहिँ यो शासन गर्नको निम्ति चाहिँ उसले छुट्याइएको पल्लो किराँत, माझ किराँत र चाहिँ वल्लो किराँतको अवस्था हो।
हुन त वल्लो नभइकन पल्लो त नहुनु पर्ने हो, वल्लो भएर न पल्लो भयो।
पल्लो त सुरुमा पल्लो किराँत र वल्लो किराँत त एकैचोटि गरिएको हो त्यो हुनाले चाहिँ, तर माझ किराँत चाहिँ पछि भनिएको, फेरि त्योभन्दा पनि पछि भनिएको हो।
ए
वल्लोलाई फुटाएर माझ भनिएको छ, नभए चाहिँ अरू पश्चिम चाहिँ वल्लो भनिन्थ्यो सुरुमा।
ए ए
र यसरी चाहिँ उनीहरूले चाहिँ गरेको देखिन्छ। र यसरी चाहिँ यो अब चौदण्डीको चाहिँ जुन अगमसिंहलाई पनि चाहिँ अब थुप्रै विदेशी विद्वानहरूले चाहिँ अब अगमसिंह खम्बु भनेर सम्बोधन गरेको पाइन्छ। र यस कारणले त्यहाँ किराँत भनेर चाहिँ सम्बोधन गरेको चाहिँ खालि राणाहरूको पालामा र चाहिँ एउटा अभिलेखमा चाहिँ अभिमान सिंह बस्नेतको अभिलेखमा पनि चाहिँ 9 लाख किराँत भनिएको छ भन्ने सुनिएको छ, तर त्यो अभिलेख चाहिँ अब हेर्न पाइएको छैन। तर अब भनिएको वास्तवमा चाहिँ सम्बोधनै गरिएर गरिएको भनेको चाहिँ राणाकालमा मात्रै चाहिँ अब यो माझ किराँत, वल्लो किराँत र पल्लो किराँतको प्रसङ्ग उठाइएको छ। र जहाँसम्म अब किराँतको प्रश्नमा चाहिँ हामी आफैले किराँत भनेको, अरूले किराँत भनिदिएको र आफैले किराँत भनिदिएको, अरूले किराँत भनिदिएको चाहिँ अभिमान सिंह बस्नेत लगायतका राणाहरूबाट हामीलाई किराँत भनिदिएको, तर हामी आफैले किराँत भनेको चाहिँ सबभन्दा पहिले आफूलाई किराँत भनेको चाहिँ इमान सिंह चेम्जोङले भनेको देखिन्छ। र उनले चाहिँ इमान सिंह चेम्जोङ लगभग 1960तिर जन्मिनु भएको हो क्यारे, र उहाँले चाहिँ सबभन्दा पहिले चाहिँ खम्बो अथवा खम्बु, ताङसान्था, मङ्गोल र मुनाफेन चिनिया यो तिनटाको सम्मिश्रण भएपछि किराँत बन्यो भनेर उहाँले उहाँको किताबमा इतिहास, किराँत इतिहासमा उहाँले लेख्नु भएको छ। त्यस कारणले चाहिँ किराँत हामीले हाम्रो समुदायभित्र, हाम्रो अहिले किराँत भनिने समुदायभित्र अथवा खम्बु लिम्बू याखा सुनुवार आदिभित्र चाहिँ सबभन्दा पहिले चाहिँ इमान सिंह चेम्जोङले नै यो किराँत शब्दलाई चाहिँ
लिम्बू समुदायबाटै किराँतको प्रवेश भएको रहेछ भनेर तपाईँको।
प्रवेश भएको पाइन्छ।
हजुर, भनेपछि मैले यसो भन्नु सक्छु कि किराँत भनेको यो भूगोलमै मतलब छैन, जो अघि हजुरले ल्याउनु भयो इन्डियातिरको कुराहरू, जस्तै के अरे पन्जाबतिरको कुराहरू होइन, त्यता त्यता किराँतहरू थिए। जो हामी चाहिँ किराँत होइन, किनभने अब यहाँले चाहिँ पेकिङ म्यानसँग पनि आफूले चाहिँ जोड्नुभयो। भनेपछि त्यो कालक्रमलाई हेर्दाखेरि पनि लगभग लगभग किराँत हुनको लागि जतिखेर किराँतहरूको अस्तित्व थियो इन्डियातिर होइन, त्यतिखेर त हाम्रो मान्छेहरू अथवा हाम्रो समुदायहरू भर्खर भर्खर यो भूमितिर आउँदै गरेको अवस्था थियो कि क्या हो। र यस कारणले पनि अब जसलाई किराँत भनियो त्यो किराँत चाहिँ हामीहरू होइन भन्दाखेरि सही हुन्छ कि गलत हुन्छ?
हो, यो सही हुन्छ, किनभने हामी हाम्रो भूमिमा त ती चाहिँ हिन्दू शास्त्र लेख्ने चाहिँ अब चाहिँ आर्यहरू, वेद लेख्ने आर्यहरू, उनीहरूले प्रवेशै भएको थिएन, उनीहरूले हामीलाई भेटेकै थिएनन्, उनीहरूले हामीलाई देखेकै थिएनन् र हामीले पनि उनीहरूलाई देखेका थिएनौँ र भेटेका थिएनौँ। यस कारणले उनीहरूले हामीलाई चाहिँ किराँत भनिदिएको अथवा उनीहरूले भनेको किराँत हामी भन्ने कुरा त हुनै सक्दैन। र चाहिँ अहिले मैले अघि नै भने नि, यो चाहिँ अब डाक्टर शिवप्रसाद नेथानी आदि विद्वानहरूले अहिले व्याख्या गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ अब चाहिँ त्यो चित्र समेत, किराँतहरूको चित्र समेत उहाँले चाहिँ अब पेस गरिदिनुहुन्छ। त्यसमा चाहिँ हामीसँग कुनै सम्बन्धै देखिँदैन उहाँको व्याख्या अनुसार।
अब यो सैन्य कुरा गरिरहँदाखेरि अघि पनि मैले सुरुमा भने कि खम्बुवानको खम्बुको कुरा गर्नु बित्तिकै विखण्डनकारी, विखण्डनवादी, परिचालित भन्ने कुरा आइरहेछ, आउँछ। त्यो खम्बु भन्नेहरू जस्तो तपाईँले जबरजस्त रूपमा उठाउनु भएको छ, कतैबाट परिचालित त हुनुहुन्न नि, यो विषयमा पनि बताइदिनु होला।
यो मैले हिजो पनि अलिकति आफैले पनि चर्चा गरेका थिएँ, हामी चाहिँ परिचालित छौँ, तर हामी यो विचारद्वारा परिचालित छौँ भनेर चाहिँ भनेको थिएँ। र अब जहाँसम्म तपाईँले सङ्केत गर्नुभएको कुनै शक्ति, कुनै त्यस्तो खालको चाहिँ
हो, होइन, त्यो आरोप लगाउनेहरूले त्यही कुरातिर इङ्गित गरेका छ नि त।
अब त्यो
यो चाहिँ नि सिधै भनौँ न बाहुनद्वारा परिचालित पनि भन्ने गरेका छन्।
हो हो
कसले उकाएको छ यसलाई, यो चाहिँ नि को बाहुन लागेको छ यसलाई, किन यो हाम्रो एकतामा भाड्न खोजिरहेछ होइन, किराँत यत्रो चाहिँ नि माहौल उठिरहेछ, सबैले किराँत भनिरहेछ, यो चाहिँ नि अब फुटाउन लागिरहेछ हाम्रो किराँतमाथि भनेर आइरहेछ।
हो
त्यस कारणले उहाँहरूले इङ्गित गरेको कुरा त्यही हुनसक्छ।
त्यो हुनसक्छ। र यो बारेमा चाहिँ म तपाईँलाई एउटा दृष्टान्त भनौँ। गोपाल किराँती, जो त्यतिखेर गोपाल खम्बु हुनुहुन्थ्यो, उहाँसँग मेरो लामो संसर्ग हो र पुरानो करिब करिब नेपालमा बहुदलीय व्यवस्था आउँदादेखिको, आउन साथदेखिको उहाँसँगको मेरो चाहिँ एक खालको चिनाजानी हो। र उहाँले जब खम्बु र खम्बुवान भन्दै गर्दाखेरि उहाँ किराँत भनेर चाहिँ सुन्न चाहनुहुन्न थियो। र मैले एकपल्ट म माओवादी पार्टीभित्रै हुँदाखेरि मैले पार्टीले एउटा चाहिँ पत्रिका चलाउँथ्यो, त्यो पत्रिकामा मैले माझ किराँतको प्रोफाइल भनेर एउटा चाहिँ शीर्षकमा मैले लेख लेखेको थिएँ। र त्यसमा चाहिँ विशेष गरेर भोजपुरमा चाहिँ 7 सालमा चाहिँ भोजपुरका राईहरूले खेलेको भूमिकाको बारेमा मैले अलिअलि सुनेका कुराहरू भनेको थिएँ। र उहाँले चाहिँ त्यो शीर्षक देख्ने बित्तिकै मलाई चाहिँ झपार्नु भएको थियो। उहाँले के भन्नुभयो भने, यो तपाईँले चाहिँ यो खम्बुवानलाई विस्थापित गर्नको निम्ति, खम्बुलाई विस्थापित गर्नको निम्ति यो किराँत र माझ किराँतको कुरा आयो, यो एकदम आपत्तिजनक छ भनेर चाहिँ मलाई धेरै उहाँले राखराखी गर्नुभयो। र मैले त्यतिखेर भने होइन, यो उद्देश्यले भएको होइन, यो एउटा स्वाभाविक रूपमा मैले त्यो चाहिँ चलन चल्तीको भाषा मैले प्रयोग गरेको मात्र हुँ भनेर मैले अनेक चाहिँ उहाँलाई चाहिँ
स्पष्टीकरण।
स्पष्टीकरण दिनु परेको थियो। र त्यस पछाडि धेरै लामो समय नबितिकनै उहाँले किराँत वर्कर्स पार्टी गठन गर्नुभयो र किराँत राज्यको अवधारणा ल्याउनु भयो। र उहाँलाई मैले अनि फेरि मैले उहाँलाई राखराख्ती पारेँ, तपाईँले किन यो गर्नुभयो, पहिला यसो भन्नुहुन्थ्यो, तपाईँ यो किन गर्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने, यो खम्बुवान उहाँ आफ्नो भाषामा उहाँको आफ्नो भाषा आफ्नो बोलीचाली थियो, यो फुचे खम्बुवान, यो फुचे खम्बुवान अब नबाँच्ने भयो, नटिक्ने भयो, यो चाहिँ एउटा कुनाको पनि भयो, यसले चाहिँ निकास पनि पाएन, यो चाहिँ अब अरू देशसँग चाहिँ यसको सिमाना पनि जोडिएन, त्यसले गर्दाखेरि यो चाहिँ अब चाहिँ भारतसँग सिमाना जोड्नको निम्ति पनि अब चाहिँ यो लिम्बुवानलाई पनि चाहिँ किराँत प्रदेश बनाएर चाहिँ उहाँसँग चाहिँ एउटा फराकिलो दायरा बनाउनु पर्ने भयो आन्दोलनको निम्ति। र चाहिँ यो किराँत भनिसके पछाडि बाहुनले पनि पत्याउने भयो। उहाँको भाषा यही थियो, किनभने किराँत त उनीहरूको चाहिँ शास्त्रमा आउँदो रहेछ, उनीहरूको सबै कुरामा किराँत आउँदो रहेछ, त्यस कारणले चाहिँ किराँत भनेपछि उनीहरूले बाहुनले पत्याउने भयो, त्यो भनेर मैले गरेको भनेर भन्नुहुन्थ्यो उहाँ। त्यस कारणले मैले तपाईँको प्रश्नमा अब फेरि बाहुनले नै किन खम्बुवान र खम्बु भन्नु पर्यो, त्यसको निम्ति चाहिँ हामीलाई प्रयोग गर्नु पर्यो त, यसको त कुनै तुक छैन, प्रयोग गर्नु पर्दैन, उनीहरूको निम्ति त किराँत नै असल छ। र किराँत प्रदेशले त वास्तवमा त उनीहरूलाई त खासै असर पनि नपुर्याउला, किनभने किराँतको अवधारणा हिन्दूसँग मिल्छ, वेदसँग मिल्छ। भनेपछि त्यस्तो कुनै चाहिँ शक्तिहरूले यो देशमा चाहिँ शासन चलाइरहेका शक्तिहरूले पनि त्यसको निम्ति त अर्को खेल्नुपर्ने आवश्यकता छैन होला। त्यस कारणले हामीले चाहिँ यो किराँतको अवधारणालाई अस्वीकार गरेको भनेको चाहिँ हामीले यथार्थ र हाम्रो मौलिकता, हाम्रो संस्कार संस्कृति, हाम्रो मुन्दुम, मुद्दुम, मुग्दुम आदि सबैसँग सामञ्जस्यता यो किराँतले नराख्ने भएको हुनाले अनि हामी आफ्नै मौलिकतामा लिम्बूले मुग याक्थुङ, हामीले खम्बु, यसरी चाहिँ जानुपर्छ। यो नै सही हुन्छ। यसले नै भोलि को भावी सन्ततिलाई पनि सही दिशा दिन्छ भन्ने हेतुका साथ मैले चाहिँ यो कुरा उठाइरहेको छु।
हजुर, अब विषय निकै अगाडि बढिसक्यो। जस्तो कि अब धेरै जातीय सामाजिक संस्थाहरूले आफ्नो नामको अगाडि किराँत नाम राखेर चाहिँ अगाडि बढेको अवस्था छ। धर्म पनि अहिले भनौँ न किराँत धर्मको रूपमा नेपालमा अब सूचकाङ्क नै भइसकेको छ किराँत धर्म भनेर, यति प्रतिशत यति प्रतिशत किराँत धर्मावलम्बीहरू छन् भनेर। अब धेरै जटिल भइसक्यो। यो कुरालाई सच्याउन, करेक्सन गर्न त निकै गाह्रो छ नि। किराँत धर्म भइसक्यो, किराँत याई राई याखा भइसक्यो, किराँत याक्थुम चुम्लुङ भइसक्यो, अब चाहिँ किराँत याक्खा चुम्बा, सबै किराँत किराँत भएर चाहिँ आइसक्यो। अहिले आएर यो धेरै चाहिँ ढिलो यो चाहिँ कुरा उठ्दाखेरि नै सायद अब मान्छेहरूले त्यो प्रसङ्गहरू उठाएको होला, विखण्डनकारी भणुवा भनेर। यो सच्याउन सक्ने कुरो जस्तो लाग्छ सच्यालाई यो कुराहरू?
विषयवस्तु जटिल छ, अप्ठ्यारो पनि छ, किनभने फेरि सत्य चिज चाहिँ अप्ठ्यारोमै हुँदो रहेछ र सत्य प्राप्त गर्न निम्ति धेरै चाहिँ अब अप्ठ्याराहरू पार गर्नै पर्ने रहेछ। यो चाहिँ हरेक को इतिहासहरूले पनि यही देखाउँछ, यही पुष्टि गर्छ। हाम्रै पुस्ताले त्यो चाहिँ अब पार लाउन नसकिएला, तर यथार्थ सत्य भनेको त फेरि सत्य नै हुन्छ। यो भोलिको पुस्ताले यसलाई चाहिँ मनन गर्ला, गम्भीरतापूर्वक सोच्ला, किनभने अहिले त धेरै धेरै त अब चाहिँ माहौलमा भेलतिर जता हावा बग्छ त्यतैतिर बग्ने चरित्र त अब मान्छेको एउटा प्रवृत्ति पनि हो। त्यसले पनि अब धेरै जसोलाई काम गरेको छ भन्ने मलाई लाग्छ। र तपाईँले भन्नुभयो जस्तो सबै संस्थाहरूमा चाहिँ अहिले त यो एउटा भेलको रूपमा चाहिँ आइरहेको छ। तर यो भेल भनेको भेल सधैँ रहिरहँदैन, भेल त एक दिन सुक्छ र फेरि नयाँ चाहिँ अब सुरुवात हुन्छ। जुन कुरा चाहिँ करिब करिब याक्थुङहरूमा, लिम्बुवानमा यो चाहिँ पल्लवित भइ नै सक्यो, भइ नै रहेको छ र निकै हुर्किँदै गइरहेको छ भन्ने मलाई लाग्छ।
केही लिम्बूहरूमा
र अब हाम्रोतिर हामीले पनि यसलाई चाहिँ हुर्काउनुपर्छ, यसलाई चाहिँ मलजल गर्नुपर्छ र यसमा चाहिँ आशावादी छु र यसमा चाहिँ अडिग रहनुपर्छ, आत्मविश्वास अडिग रहनुपर्छ र चाहिँ फेरि पनि अब एउटा दरिलो ढुङ्गा जो नै ठुल्ठुला भेलहरू, ठुल्ठुला चाहिँ हुरी बतासहरू सँग पनि त्यो चाहिँ एक ठाउँ चाहिँ अडिएर बस्न सक्छ।
तपाईँ आशावादी?
त्यसको नै भोलि अस्तित्व रहन्छ। जो चाहिँ भेलबाट आधी हुरीबाट चाहिँ त्यो बढारिएर चाहिँ सँगसँगै चाहिँ बगेर जान्छ, सँगसँगै उडेर जान्छ, त्यसको त अस्तित्व पनि त भोलि फेरि त्यसरी नै समाप्त हुन्छ।
हस्, अब यहाँसँग हामीले यो सत्यको खोज कार्यक्रम मार्फत केही सत्य कुराहरू खोज्ने प्रयास गऱ्यौँ, जमर्को गऱ्यौँ। आशा छ हाम्रो कार्यक्रम दर्शक महानुभावहरूले मन पराइदिनु हुनेछ। यहाँलाई मैले केही सोध्न छुटाएको कुराहरू र यहाँको मनमा भन्न मन लागेको कुराहरू थियो भने राखिदिनुहुन्छ।
धन्यवाद प्रस्तोताज्यू।
र यहाँले राख्नुभएको जिज्ञासाहरूलाई मैले जिज्ञासाको समाधान गर्ने सकेसम्म प्रयत्न गरेँ। कति सफल भएँ मलाई थाहा छैन, तैपनि मैले सकेसम्म प्रयत्न गरेको छु। र म अन्तिममा अलिकति सानो कुरा, थोरै कुरा राख्न चाहन्छु। हामीले किराँतको बारेमा व्याख्या गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ र हामीले चाहिँ हामी विशेष गरेर अहिले राई भन्नेहरू विशेषतः अहिले चाहिँ किराँत होइन खम्बु हो भन्ने कुरा चाहिँ हामी बढी जोड गरिरहेका छौँ। यो नै मौलिकता हो र यसमा त धेरै जसोले भन्छन् पनि, फेरि सबैले यसलाई चाहिँ इग्नोर पनि गर्दैनन्। किराँत भन्नेले पनि यसलाई फेरि ठाडै चाहिँ सबैले चाहिँ इग्नोर पनि गर्दैनन्, यो त थियो पनि भन्छन् होइन।
अघि मैले भने नि, त्यसो भने विकल्प के त भन्छ कि होइन भने उनीहरू त्यो मतलब त्यो निष्कर्षमा उनीहरू पुग्छ, साँच्चै होइन कि क्या हो, सबै कुरा उनीहरूले पनि मनन गरेर त्यसो भने हो चाहिँ के त भन्छ।
हो हो
त्यतिखेर चाहिँ नि अब प्रश्न चिन्ह खडा खडा हुन्छ कि।
हो हो। त्यसले गर्दाखेरि यो अब राई भन्नेहरू विशेष गरेर हुन त अब यो खम्बुको परिभाषाले अलिकति धेरै क्षेत्र ओगट्न सक्छ, तैपनि अब विशेष गरी अब राई भन्नेहरूको सन्दर्भमा, तर अब फेरि हाम्रो कुलुङ साथीले त राई पनि भन्नुहुन्न आफूलाई, यो राई पनि अब यो एउटा बहसको विषय बनेको छ, यो कुनै सन्दर्भमा यो पनि कुरा गरौँला होइन।
हो हो, हुन्छ,
यो पनि हाम्रो मौलिकतासँगै जोडिएको छ, मौलिक हो कि होइन भन्ने कुरासँगै जोडिएको छ। तर खम्बु भन्ने कुरा चाहिँ यो फेरि सबैले स्वीकार गरेको मौलिक, हाम्रो मुन्दुमले पनि स्वीकार गरेको, मुद्दुमले पनि स्वीकार गरेको र चाहिँ अन्य समुदायहरूले पनि स्वीकार गरेको यो चाहिँ हाम्रो मौलिक शब्द हो। यो कसैले त्यो अर्काको हो भनेर चाहिँ भन्न सक्दैन। र यसमा चाहिँ अब धेरै अगाडिदेखि नै यो खम्बु शब्दको प्रयोग चाहिँ भएको देखिन्छ। जस्तो अब क्वालुङको कथाबाट पनि दुधकोसीको बाटो लागेर जाने जो आजका राईहरू उनीहरूको पुर्खा चाहिँ खम्बु हो।
हो,
कुलुङ साथीहरूले खम्बु हो भन्नुहुँदो रहेछ, हामी साम्पाङहरूले खम्बु हँ भन्छौँ, फेरि चाम्लिङहरूले पनि खम्बु हँ नै भन्नुहुँदो रहेछ, बान्तवाहरूले खम्बु हाङ भन्नुहुन्छ र धेरैले बुझेको खम्बु हाङ नै हो। र त्यस अर्थमा पनि अब चाहिँ पुर्खा चाहिँ हाम्रो खम्बु हाङ, खम्बु ह, खम्बु ह भएर चाहिँ खम्बुसँग जोडिन पुग्दछ र चाहिँ यो अब मौलिक छ भन्ने कुरा हो। र अर्को कुरा त्यो शब्द कति मौलिक छ भन्ने कुराको जाँच चाहिँ त्यो धरतीमा, त्यो जमिनमा त्यो कतिको गाडिएको छ, त्यो कतिको चाहिँ भिजेको छ भन्ने कुराले पनि चाहिँ यो चाहिँ महत्त्व राख्दो रहेछ। त्यसैले अहिले पनि मुन्दुममा उल्लेख भएका पात्रहरूको कुरा गर्दाखेरि, उनीहरूले चाहिँ विचरण गरेको थाथलोहरूको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ तुवाचुङदेखि साल्पा सिलिचुङ, खम्बु क्षेत्र यो वरिपरि चाहिँ घुम्छ। र चाहिँ अहिले पनि सोलुको खम्बु क्षेत्र भन्न चाहिँ अहिलेको भाषामा खुम्बु भनेर भन्छन्, तर त्यो खम्बु क्षेत्र हो। र त्यो क्षेत्रमा चाहिँ खम्बु क्षेत्र, खम्बु इला, त्यो चाहिँ पहाडलाई, खम्बु हिम श्रृङ्खला, खम्बु नदी, यस्ता चाहिँ अब चाहिँ त्यहाँ थात थलोहरू, त्यहाँको चाहिँ पाखा पर्वत खोला नालाहरूमा चाहिँ खम्बु शब्द जोडिएको छ। यो नै अब चाहिँ मौलिकताको चाहिँ एउटा चाहिँ प्रमाण हो। र त्यस्तै गरेर बाहिरतिर पनि यो चाहिँ अब खम्बु भनेर चाहिँ उल्लेख भएको पाइँदो रहेछ। र अरू जातिहरूले पनि यसलाई चाहिँ खम्बु भनेर, जस्तो चाहिँ नारायण सङ्ग्रौला भन्ने एकजना विद्वानले जुन शोधपत्र चाहिँ उहाँले चाहिँ तयार गर्नुभएको, त्यसमा पनि खम्बु शब्द परेको रहेछ। र त्यस पछाडि यो हर्सनको पाण्डुलिपि जहाँ पनि चाहिँ खम्बु खबु भन्ने शब्द त्यहाँ पनि परेको छ। अरुण पारीको खबु भनेर चाहिँ त्यहाँनिर चाहिँ उल्लेख गरिएको छ। त्यो चाहिँ लिम्बू लिपिमा छ, अर्थात् श्रीजङ्गा लिपिमा छ।
र त्यस्तै गरेर चाहिँ यो सिक्किमको जनगणना यो चाहिँ मा पनि चाहिँ त्यहाँ 1963 जना चाहिँ को जनगणना गरिएको रहेछ। त्यो सबै जातिहरूको जनगणना गर्दै जाँदाखेरि त्यहाँ चाहिँ 1963 जना चाहिँ खम्बु जाति भनेर चाहिँ त्यो जनगणनामा पनि, त्यो चाहिँ पुरानो जनगणना, धेरै अगाडिको जनगणना, त्यसमा पनि उल्लेख भएको रहेछ। र अघि नै मैले भनिहालेँ, जुन हडसनले चाहिँ अब उलिङहाङ, बलिङहाङ, अटल सिंह, अगम सिंह सबैलाई चाहिँ खम्बु भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको पाइन्छ, लेखेको पाइन्छ। यसले गर्दाखेरि पनि यो हाम्रो किराँत, राई आदि पहिचानभन्दा अगाडिको मौलिक र मुन्दुममा पनि उल्लेख भएको चाहिँ आफ्नै भाषा, विशेष गरी भाषामा चाहिँ सम्बोधन भएको शब्द चाहिँ खम्बु नै हो, जसको अर्थ चाहिँ धरतीको मालिक अथवा जमिन, जग्गा जे भने पनि, अहिलेको नेपाली भाषामा चाहिँ जे भने पनि अब त्यसको चाहिँ मालिक, त्यसको चाहिँ हर्ताकर्ता भनेर चाहिँ बुझिन्छ। र यस कारणले अब यति मौलिक हाम्रो शब्द चाहिँ हुँदाहुँदै हामी अरूतिर कस्तुरीले चाहिँ आफ्नो वीणा आफ्नै शरीरमा भएको थाहा नपाएर दसतिर खोजे जस्तो अहिले चाहिँ अब खोज्ने कामहरू पनि भएको देखिन्छ। त्यसैले हामी चाहिँ विशेष गरी अहिले उठिरहेको सन्दर्भमा चाहिँ याक्थुम, खम्बु चाहिँ मौलिक शब्दहरू हुन्, हामीलाई पहिचान गर्ने मौलिक शब्दहरू हुन्।
हस्, हामीले यो सत्यको खोज कार्यक्रम मार्फत यो केही विषयहरूमा गहिरो ढङ्गले छलफल गऱ्यौँ र सत्य खोज्ने प्रयत्न गऱ्यौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। र यो सत्य खोज कार्यक्रमले अझ धेरै थुप्रै थुप्रै सत्यहरूको खोज गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्।